नमस्कार दर्शकवृन्द र सम्पूर्ण दर्शकवृन्दहरूलाई नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। र आज पनि फेरि अर्ग्यानिक गफको यो 59औँ एपिसोड लिएर म उपस्थित भएको छु र आशा छ यहाँहरूको 1 जनवरी सबैको शुभ रह्यो, मङ्गलमय रह्यो होला भन्ने आशा साँचेको छु। अनि सबैको जीवनमा यो नयाँ वर्षले खुसियाली, समृद्धि लिएर आओस् भन्ने प्रार्थना पनि गर्दछु। र प्रत्येक शुक्रबार राति विभिन्न व्यक्ति व्यक्तित्वसँग विभिन्न विषयमा कुराकानी गर्ने, एउटा गफ गर्ने उद्देश्य लिएर सुरु गरेको यो अर्ग्यानिक गफको 59औँ एपिसोडमा यहाँहरू सबैलाई, हाम्रा जति पनि दर्शक शुभचिन्तकहरू हुन्छ, यहाँहरूलाई हार्दिक न्यानो स्वागत जनाउँदै र आजको मेरो अतिथि हुनुहुन्छ, उहाँको बारेमा मैले बेसी बखान गर्नै पर्दैन। उहाँको अनुहार नै उहाँको परिचय हो। र साँच्चै भन्नु हो भने उहाँलाई आजको गफ चाहिँ यदि युद्ध हुनु हो भने उहाँको जुन चाहिँ ओहदा पद छ र उहाँको जुन चाहिँ आफ्नो नाम छ, त्यो हिसाबले मैले अघि नै हात उठाएर सरेन्डर गर्नुपर्ने अवस्था रहेको हुन्छ। तर पनि आजको मेरो यो गफ भएको कारणले गर्दाखेरि आजको हाम्रो अतिथि हुनुहुन्छ सुभाष चोताङ दाजु। र उहाँको बारेमा अलिकति मैले भन्नुपर्छ। उहाँ साहित्य अकादमी नयाँ दिल्ली नेपाली भाषा परामर्श समितिका सदस्य हुनुहुन्छ। त्यसरी नै एकजना साहित्यकार अनि गीतकार, त्यसरी नै एकजना प्रगतिवादी लेखक, सँगसँगै कालेबुङ विद्यालयको शिक्षक हुनुहुन्छ। र त्योभन्दा बेसी चाहिँ उहाँ एकजना गोरुबथानले पाएको एकजना होनहार छोरा हुनुहुन्छ। र आजको अतिथि हाम्रो सुभाष दाजुलाई आजको यो अर्ग्यानिक गफमा स्वागत जनाउँछु। दाजु, स्वागत छ तपाईँलाई।
नमस्कार। एकदम भाइ लगायत अहिले हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा पनि मेरो नमस्कार छ र सँगसँगै यो नयाँ वर्ष 2025 को सबैलाई हार्दिक शुभकामना पनि चढाउन चाहन्छु।
दाजु, आज नयाँ वर्षको पनि 3 तारिक है दाजु, यो तपाईँको 1 जनवरी कस्तो रह्यो त तपाईँको?
1 जनवरी सामान्य घरमै बसियो।
हजुर, हजुर।
म 1 जनवरीको दिन चाहिँ स्वस्थ बस्नुपर्छ भनेर 31 डिसेम्बरमा चाहिँ बेसी लेट नाइट बस्दिनँ।
अच्छा, अच्छा, अच्छा।
र छिटै सुतेर बिहान 1 जनवरीको दिन चाहिँ निकै छिटो उठेर अलिक टडकबडक गरियो है। र सामान्य फ्यामिलीसँग घरमै बिताइयो।
हजुर।
त्यस्तो कहीँ गइएन, त्यस्तो कार्यक्रम राखिएन।
ए, बाहिर यताउता कहीँ जानु भएन, घरमै बसेर बिताउनु भयो है।
हजुर।
यो अब जस्तो 1 जनवरी होइन, अन्त अहिले पहिलो वैशाख हाम्रो।
हजुर।
होइन, हाम्रो नेपाली जातिको पहिलो वैशाखलाई बेसी तपाईँ यो 1 जनवरी र पहिलो वैशाखमा बेसी तपाईँ कुन चाहिँलाई प्रायोरिटी दिनुहुन्छ त?
होइन, अब यो 1 जनवरी चाहिँ अब यो अङ्ग्रेजी महिना भए पनि अब यो चाहिँ वर्ल्ड वाइड चल्ने है, संसारभरि यो चल्ने क्यालेन्डर भएकोले गर्दा हाम्रो जम्मै दैनिक कार्यहरूदेखि लिएर देशको जीवनै त्यो अङ्ग्रेजी क्यालेन्डर चल्ने भएकोले गर्दाखेरि अङ्ग्रेजी क्यालेन्डर अनुसार जुन नयाँ वर्ष आउँछ त्यसलाई त हामीले माइनस गर्न सक्दै सक्दैनौँ। तथापि हाम्रो एक किसिमको मोह अब पहिलो वैशाखसँग छ। पहिलो वैशाख चाहिँ हामी नेपाली वर्षको है पहिलो महिना र पहिलो वैशाख पहिलो दिन भन्छौँ। तर अब हामी यता भारतीयहरूले पहिलो वैशाख पहिला पहिला चाहिँ हामी मसिनो हुँदाखेरि चाहिँ जति बेला यो खेती धान पात है रोपिन्थ्यो, हामी कृषिसँग सम्बन्धित थियौँ, त्यति बेला चाहिँ यो असार, साउन, भदौ महिनाहरूको बढी महत्त्व हुन्थ्यो, किनभने असारमा धान रोप्नुपर्छ नि, यति गते उति गते भन्ने। तर हामी कृषिदेखि अलिक टाढा टाढा भइसकेपछि अलिकति उद्योग धन्दातिर, अलिकति यो के अरे नोकरी चाकरीतिर गइसकेपछि चाहिँ अहिले यो गतिहरू बिस्तारै हराउँदै गएको। तथापि हामी नेपाली हुनुको नातोले पहिलो वैशाखलाई पनि सम्झिनुपर्ने है, पहिलो वैशाख पनि हाम्रो पहिलो महिना हो है भन्नुपर्ने। तथापि पहिलो वैशाखदेखि नै हाम्रो कुनै हाम्रो त्यो व्यवहारिक जीवनमा त्यसको प्रभाव त छैन, तर त्यसमा हाम्रो एउटा भावनात्मक सम्बन्ध, जातीय एउटा ढुकढुकी है त्यहाँ भएकोले गर्दाखेरि पहिलो वैशाखको दिन पनि हामी शुभकामना दिने गर्छौँ है। अझै त यो फेसबुक, सोसियल मिडिया भएकोले गर्दा अझै यो प्रचार भएको छ, नत्र भने अलिकति हराउने थियो होला भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। दाजु, अब नयाँ सालमा तपाईँले के के नयाँ चिज गर्ने प्रणहरू गर्नुभयो त?
यसै चाहिँ मैले त्यस्तो बढी त केही गरिनँ, तर के हो भने यो 2024 साल साह्रो दुःखमा बित्यो क्या।
ए हजुर हजुर।
शारीरिक कष्ट, शारीरिक बिमार है। म आफै पनि, मेरो नानी पनि, छोरो क्या, सानो छोरो पनि, परिवारमा अलिकति त्यो 2024मा म मोटामोटी हस्पिटलदेखि घर, हस्पिटलदेखि घर यस्तै कुद्दा कुद्दै बित्यो क्या।
हजुर हजुर। हजुर।
अन्त त्यो सँगसँगै यो के अरे जुन चाहिँ 2020देखि कोरोना आयो नि, कोरोना कालभन्दा अगाडिसम्म मेरो जीवनको रफ्तार अलिकति अलिकति स्पिड थियो।
स्पिड।
सोसियल मिडियातिर म निकै सक्रिय थिएँ।
अच्छा अच्छा अच्छा।
तर कोरोनाले एकपल्ट डल्लै फ्यामिलीलाई नै आक्रान्त तुल्याइसकेपछि एकपल्ट त झन्डै जिउने कि मर्ने भन्ने स्थितिमा पुऱ्यायो।
अच्छा अच्छा अच्छा।
प्याथेटिक सिचुएसन थियो क्या। त्यहाँबाट बिस्तारै ओभरकम हुँदै थियो। त्यहाँदेखि फेरि यो घरि छातीको रोग, घरि मुटुको रोग, घरि केही हस्पिटल कुद्दै आउने भयो।
अच्छा।
त्यहाँपछि म अलिकति स्वस्थ हुँदै गएपछि नानी अलिकति अस्वस्थ भयो। त्यसले गर्दाखेरि चाहिँ यो कोरोना कालदेखि यता उत्तर कोरोना काल भनौँ न, त्यो चाहिँ मैले स्वस्थ भएर पहिलाको जस्तो कोरोनाभन्दा अगाडि जस्तो प्रकारले जिउनु पाएको थिइनँ।
हजुर।
यो वर्ष चाहिँ मैले के भने भने सबभन्दा ठुलो कुरो चाहिँ म स्वस्थ भइदिउँ, परिवारमा त्यस्तो दुख बिमार नहोस्।
हजुर हजुर हजुर। अच्छा अच्छा।
अरू काम त थुप्रै थाती कामहरू छन्, तर जिउ स्वस्थ छ भने ती कामहरू गर्न सकिन्छ।
हजुर हजुर।
सामाजिक कामहरू, साहित्यिक कामहरू है, अरू पारिवारिक जुन कामहरू छ त्यो कामहरू स्वस्थ शरीर छ भने स्वस्थ शरीरद्वारा नै सबै कुरो सञ्चालित हुने हुनाले मैले स्वस्थ हुन पाऊँ भन्ने त्यो खालको कामना चाहिँ गरेको छु।
हजुर हजुर हजुर।
काम त थुप्रो छ, अब अहिले बखान गरेर सकिँदैन।
हजुर हजुर हजुर। हजुर। माने राम्रै सोच्नु भएको छ अहिले 25मा है, किनभने सुभाष दाजु त्यसै पनि त्यसै नबसिरहने मान्छे है पहिलादेखि।
हजुर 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 हजुर।
र सुभाष दाजु यस्तो हुन्छ नि फेरि कोही बेला चाहिँ यस्तो हुन्छ गफ गर्दा पनि के के टपिक्सबाट बात गरौँ भन्ने कोही बेला हुन्छ क्या। आज तपाईँसँग चाहिँ मैले के के टपिक्सबाट कहाँबाट सुरु गर्ने त्यो भइरहेको छ मलाई क्या त, किन तपाईँको धेरै छ नि त पाटोहरू होइन। सुभाष दाजु भनेको चाहिँ एउटा साहित्यकार मात्रै होइन, एउटा भाषा आन्दोलनको एउटा किताब लेख्ने एकजना लेखक मात्रै हुनुहुँदैन होइन। सुभाष दाजुको यसो हेर्दाखेरि पुरानो दिनहरू हेर्दाखेरि एकजना नाटक लेख्ने मान्छे, आफै स्वयं नाटक खेल्ने मान्छे पनि सुभाष दाजु हुनुहुन्छ, एउटा पत्रकार पनि हुनुहुन्छ होइन। नयाँ सिक्किममा सम्पादकको भूमिका निभाएको छु, त्यहाँबाट यता आएर फेरि तपाईँ शिक्षक, फेरि शिक्षकपट्टि तपाईँको धेरै पाटोहरू छ नि त त्योहरू होइन। यताबाट फेरि आएपछि गोरुबथानमा आएपछि पनि एउटा आफ्नै होइन त्योहरू छ। त्यो भएकोले गर्दा तपाईँको धेरै पाटोहरू छ क्या। आज म तपाईँको बेसी साहित्यिक पाटोहरू त्यो नछौँ होला है त।
होइन होइन, ठिकै छ।
आज तपाईँको अरूहरू जस्तो तपाईँले गर्नुभएको होइन, जस्तो अब तपाईँ एउटा साहित्यकार मात्र नभएर तपाईँले पहिला गोरुबथानमा विकल्प साहित्यिक संस्था सुरु गर्नुभएको थियो नि त।
साथीसँग त गरेको। हजुर हजुर हजुर।
किन हाम्रो धेरै दर्शकहरूलाई सायद थाहा पनि नहुन सक्ला होइन। तपाईँले त त्यो समयमा त संस्था गठन मात्रै होइन, तपाईँले त संस्थाको लागि बिल्डिङ पनि खडा गर्नुभएको थियो होइन।
गरेको गरेको हजुर
त्यो बारेमा अलिकति हाम्रो त्यो विकल्प साहित्यिक संस्था त्यो समयको किन खोल्नु पर्यो गोरुबथानमा होइन, तपाईँहरूले त्यो संस्थालाई र को कसले खोल्नुभयो त्यसको अलिकति अब त्यो पछाडि त्यो खोल्दाखेरिको अलिकति होइन, त्यो पछाडि के के कार्यक्रमहरू गर्नुभयो, अब त्यो आज फ्ल्यासब्याकमा जाउँ न त होइन। सुभाष दाजुको त्यो पाटो पनि आज देखाउ माने सबै दर्शकहरू समक्ष राखिदिउँ न त भन्ने नि त होइन दाजु।
हजुर हजुर। हुन्छ। यो विकल्प साहित्यिक संस्था चाहिँ हामीले 2000 होइन 1999तिर होला, 99 अथवा 2000तिर हुनुपर्छ हामीले खोलेको हौँ।
99तिरै हुनुपर्छ। हजुर
त्यति बेला के थियो भने गोरुबथानमा अब हामी भर्खरको युवाहरू है, अलिकति साहित्यमा रुचि राख्ने, सुनचरीतिर आजभोलितिर आर्टिकलहरू पनि लेखिन्थ्यो र गोरुबथानमा पनि अब त्यो साहित्यिक माहौल बनाउनुपर्छ भन्ने हाम्रो सोच थियो।
हजुर हजुर।
र त्यति बेला के भयो भने हाम्रो कमल रेग्मी पनि यतै हुनुहुन्थ्यो।
हजुर, के कमल रेग्मी सर। हजुर
कमल रेग्मी यहाँ हाम्रो होली चाइल्ड स्कुलमा हुनुहुन्थ्यो, म पनि थिएँ, अरू धेरै साथीहरू पनि थियो। तर त्यति बेला हामीले त्यो बेलामा अब जस्तो नवयुग पुस्तक मन्दिर मोटामोटी त्यो सक्रिय थिएन त्यति बेला। अर्को संस्था थियो हाम्रो प्रदीप सरहरूले चलाउने नवयुग नवसाहित्य सङ्गम, नवसाहित्य सङ्गम थियो।
हजुर हजुर।
त्यो पनि त्यसले पनि कोही कोही बेला है अब कार्यक्रम मात्रै गर्थ्यो। त्यसले गर्दा हामीले के गर्ने त भन्दा चाहिँ एउटा प्रगतिशील संस्था हो यो के अरे विकल्प भन्ने चाहिँ।
हजुर।
र त्यति बेला हामीले केही साथीहरू मिलेर, हाम्रो गुमान सिंह सर हुनुहुन्थ्यो, विजय सुब्बा सोम हुनुहुन्थ्यो, हाम्रो सुब्बाराज सुब्बा दाजु है, अन्त अब कमल रेग्मी त भइगयो, म अब थुप्रै साथीहरू छन्, मैले अहिले सायद नाम बिर्सेर अन्याय पनि गरिरहेको छु है।
ए हजुर। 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 हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ उहाँहरूसँग मिलेर चाहिँ अब विकल्प साहित्यिक संस्था गठन गऱ्यौँ र प्रगतिशील अब सोच विचारलाई लिएर साहित्यलाई चाहिँ समाजसम्म पुर्याउनुपर्छ, गाउँ गाउँ पुर्याउनुपर्छ भनेर हामी मासिक भेटघाट पनि गर्ने गर्थ्यौँ। अब कोही बेला अम्बियोकमा, कोही बेला मिसनलतिर, कोही बेला अपर फागोतिर, कोही बेला बजारमै पनि है, स्कुलहरूतिर मासिक भेटघाट गर्ने, त्यसमा कविता वाचन सँगसँगै यो गीतहरू प्रस्तुत गर्ने हामी त्यो कार्यक्रम गर्थ्यौँ। त्यो सँगसँगै हामीले एउटा विकल्प भन्ने पत्रिका पनि निकालेको थियौँ त्यति बेला। र विकल्प भन्ने पत्रिका कमल रेग्मी सम्पादक हुनुहुन्थ्यो, उहाँको सम्पादनमा एउटा विकल्प भन्ने पत्रिका पनि निकाल्यौँ। सँगसँगै हामीले त्यति बेला के थियो भने बाहिरको साहित्यकारहरूलाई हामीले बोलेर मात्रै हुँदैन, हामीले सिक्नु हो भने चाहिँ बाहिरका राम्रा राम्रा साहित्यकारहरूलाई चाहिँ गोरुबथानमा ल्याउनु सक्यौँ भने चाहिँ उहाँहरूको विचार सुनिसकेपछि मात्रै हामी आफूलाई अपडेट गर्न सक्छौँ है। बाहिरबाट राम्रो राम्रो विचारहरू हामीले सुनेनौँ भने त हामी त यो हामी एकअर्कामा मात्रै विचार विनिमय गऱ्यौँ भने त हामी त नयाँ कुराहरूदेखि, ठुलो सोचहरूदेखि त है अलग रहन्छौँ भन्ने हिसाबले चाहिँ ठुल्ठुलो कार्यक्रम हामीले गऱ्यौँ। त्यो कार्यक्रममा चाहिँ के थियो भने त्यति बेला हर्कबहादुर छेत्री सर निकै सुनचरीमा लेखेर विवादास्पद पनि हुनुहुन्थ्यो। त्यति बेलाको सत्ताले त हर्कबहादुर सरलाई मतलब अब ठाडै विरोध गर्थ्यो नि। तथापि हामीलाई के लाग्थ्यो भने उहाँ एकजना बुद्धिजीवी हो, एकजना के अरे क्रान्तिकारी लेखक, उहाँको त्यति बेला विचारसँग हामी प्रभावित पनि थियौँ। उहाँलाई बोलाउनु पर्छ, हर्कबहादुर छेत्री सरलाई ल्याएर यहीँनिर हामीले यो कन्सिडर क्लबको जुन चाहिँ हल छ त्यहाँनिर प्रोग्राम गर्थ्यौँ। त्यति बेलाको प्रगतिशील बुद्धिजीवीमा हाम्रो एमबी राई, त्यति बेलाको MB sir, MB Rai सरलाई ल्याएको हौँ हामीले यहाँ।
MB sir,
त्यसरी नै हामीले बद्रीनारायण प्रधानहरूलाई है, अरू अन्य धेरै साहित्यकारहरूलाई ल्याएर चाहिँ गोरुबथानमा उहाँहरूको विचार सुनाउने र सँगसँगै हामीले गोरुबथानका त्यति बेलाका किराँत सरदेखि लिएर गोरुबथानमा विभिन्न के अरे साङ्गीतिक साहित्यिक काम गर्ने जसले अलिकति अलरेडी गरिसकेका छन् उनीहरूलाई सम्मान जनाउने कामहरूको परम्परा सुरु गरेका थियौँ। सँगसँगै त्यति बेला यो माध्यमिक र आइसिएससीमा नेपालीमा प्रथम हुने नानीहरूलाई के अरे सम्वर्धना दिएर चाहिँ उनीहरूलाई अझ प्रोत्साहित गर्ने काम चाहिँ हामीले त्यति बेला सुरु गरेका थियौँ। त्यसले गर्दाखेरि हामीले पछि म आफै पनि अब के अरे यो फर्दर स्टडीको लागि जानु पर्यो। हाम्रो कमल रेग्मी पनि यहाँबाट है नर्थ पोइन्टतिर जानुभयो। त्यस पश्चात चाहिँ त्यो ग्याप भयो। तथापि हामीले त्यति बेला एउटा चिठी लेखेर त्यति बेलाको राज्यसभा सांसद दावा लामा हुनुहुन्थ्यो, दावा लामालाई हामीले चाहिँ एउटा हामीलाई भवन चाहिन्छ, साहित्यिक भवन भनेर लेखेर दियौँ। त्यति बेला त्यसलाई समन्वय गर्ने ठुलो भूमिका चाहिँ हाम्रो स्वर्गीय तारामणि राईज्यू है उहाँले गर्नुभयो र उहाँकै सहयोगमा हामीले त्यो चिठी तामाङ दावा लामालाई दिइसकेपछि तामाङ दावा लामाले त्यति बेलाको समयमा 2 लाख ठुलो कुरो हो, 2 लाख रुपियाँ चाहिँ हामीलाई दिनुभएको थियो भवन बनाउनु भनेर। तर भवन चाहिँ कहाँ बनाउने भन्दा त्यो जमिन छैन, बजारतिर 2 लाखले जमिन किन्दा ठिकै हुने, के गर्ने भन्दा चाहिँ त्यति बेला तारामणि राईज्यूले हाम्रो यहाँ जनक गुरुङ दाजुलाई, तिम्रै जमिन छ, काम पनि तिमी नै गर, तर जमिन चाहिँ तिमीले उपलब्ध गरौ भन्दाखेरि चाहिँ यो अहिले जुद्धवीर स्कुलदेखि पछाडि जुन चाहिँ अहिले साईले चलाउँदै गरेको जुन बिल्डिङ छ त्यो चाहिँ विकल्प भवन हो। त्यो विकल्प भवन हो सांसद दावा लामाको कोषद्वारा बनिएको र त्यसको हामीले कागजपत्रहरू पनि लिएको थियौँ। त्यो कागजपत्रहरू तर पछि हामीले त्यो कागजपत्र अनुसार जमिनको त्यो अफिसियली चाहिँ पच्चापट्टा हातमा पार्न तर हामीले त्यहाँ धेरै कुराहरू गरेको थियौँ, प्रोग्रामहरू पनि गरेको थियौँ, एकदम कार्यालय नै बनाएको थियौँ, चौकीहरू डेस्क बेन्चहरू राखेर म मास्क पढाउँथेँ त्यति बेला, हामी डेली त्यहाँ जान्थ्यौँ र दुई तिनवटा कार्यक्रम गऱ्यौँ।
अच्छा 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 रजिस्ट्रेसन भएको
पछि हामी गइसकेपछि चाहिँ त्यो एकदम अब खिर्कीबाट कसैले के गरेर कसो गरेर अलिक मैला झैला हुने भयो। त्यति बेला चाहिँ अन्त हाम्रो तारामणि सरको ज्वाइँ हुनुहुन्छ विनोद
लामा दाजु। हजुर हजुर।
उहाँले चाहिँ हामी यसो स्याहार सुसार गरेर चाहिँ चलाउँछौँ भनेर भन्नुभएछ। अब त्यसै हामीले नचलाइरहेको स्थितिमा हुन्छ भनेर चाहिँ उहाँले चलाउन थाल्नु भएको, अहिले पनि उहाँले चलाइरहनु भएको छ। त वास्तवमा त्यो चाहिँ विकल्प साहित्यिक सांस्कृतिक संस्थाको कार्यालय भवन हो त्यो चाहिँ। त्यो क्षेत्र त्यो विकल्प के अरे विकल्प वरिपरि चाहिँ कुरा त्यहाँसम्म चाहिँ अहिले भनिराखौँ होला, लामो छ, अरू छ।
हजुर। त्यति बेला एउटा एकपल्ट सायद कसकोबाट, तपाईँकोबाट या कसैकोबाट मैले सुनेको थिएँ, विकल्प साहित्यिक संस्थाले चाहिँ यहाँ कार्यक्रम गर्दाखेरि डामडिमबाट के सामानहरू बोकेर ल्याउनु पर्ने अवस्थाहरू त्योहरू।
त्यति बेला अब विभिन्न कार्यक्रमहरू गर्दाखेरि सोमबारेमा चौकी पाउँदैन थियो।
हजुर।
है, चौकी ल्याउनु जाँदाखेरि चाहिँ त्यहाँदेखि म, कमल रेग्मी, सुभाष दाजु, हामी मालबजारबाट त्यो सायद त्यति बेला के गाडी पिकअप थियो कि जिप थियो कि के थियो, हामीले मालबजारबाट चाहिँ चेयर लिएर आयौँ। चेयर लिएर आउँदाखेरि चाहिँ बाटोमा आउँदा आउँदै यहाँ साइली नजिक आउँदा चाहिँ रात परिसकेको थियो, रात परिसकेको थियो, गाडी पनि बिग्रियो। त्यहाँदेखि अब के गर्ने त भन्दा चाहिँ गाडी ठेलेर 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 हामीले यहाँसम्म ल्याएका थियौँ क्या।
ए, गाडी नै ठेलेर?
गाडी ठेलेको, अब सामान लोड गरेको छ, गाडी ठेल्नु पऱ्यो। तर अब गाडी ठेल्दाखेरि तेर्सो भएकोले गर्दाखेरि सहजै पऱ्यो।
हजुर, हजुर।
अन्त तिन चारजना भएर चाहिँ हामीले गाडी ठेलेको छौँ।
हजुर।
धेरै त्यो सम्झिने योग्यको क्षण चाहिँ क्या त्यो। दुःख पनि पायौँ, तर त्यसरी हामीले कार्यक्रम गरेको थियौँ भन्ने एउटा आनन्द पनि सँगसँगै छ।
हजुर, हजुर। त्यति बेला गाडी ठेल्नेमा अहिले को को हुनुहुन्थ्यो?
अब यसै चाहिँ म र कमल रेग्मी सर र हाम्रो के अरे सुरज दाजु, यति चाहिँ मलाई थाहा छ। तर अरूले पनि सहयोग गरेका थिए।
हजुर, हजुर।
किनभने तिनजनाको मात्रको सामर्थ्यले त्यो हुँदैन थियो क्या।
हजुर, हजुर।
अन्त ल्याएर भोलिपल्ट हामीले कार्यक्रम गरेको थियौँ यहाँ कन्सर्ट क्लबको छेउको जुन चाहिँ कम्युनिटी हल।
कम्युनिटी हलमा। कम्युनिटी हलमा गर्नुभएको थियो। भनेपछि त्यो त 2000को कुरा हो क्या? ए, 1999को कुरा हो।
99, 2000 यस्तै थियो।
हजुर। त्यति बेला। होइन, 99को दाजु। किनभने त्यसमा नि हाम्रो एमबी राई सर आउनुभएको थियो।
एमबी राई,
एमबी राई सर आउनुभएको थियो। त्यति बेला चाहिँ माध्यमिक एचएसमा फर्स्ट हुनेहरूलाई सम्बर्धना जनाउनु। त्यति बेला म पनि एकजना थिएँ नि त।
ए, है?
हाम्रो एमबी सरकोबाट मैले त्यो पेन पाएको, अझै पनि त्यो छ पेन, मेरो पेन, गोल्डन कलरको पेन अहिले मैले राखेको छु। हजुर। किन त्यति बेला हाम्रो एमबी सरकोबाट आउँछ।
हो,
त्यति बेला त्यो समयमा तपाईँहरूले चाहिँ सुरु गर्नुभएको नि त, त्यो प्रथा गर्नुभएको है।
अब अलिकति म जोडिदिइहालेँ।
हजुर, हजुर, हजुर।
के भयो भने मलाई चाहिँ नेपालीमा, के अरे, अब नेपाली जान्दैन, नानीले नेपाली जान्दैन भनेर चाहिँ भन्ने, नेपाली नजान्नुमा चाहिँ गर्व गर्ने।
हजुर। हजुर।
त्यसलाई चाहिँ बिस्तारै त्यो सोचलाई चाहिँ हामीले चाहिँ परास्त गर्नु हो भने चाहिँ नेपालीमा जसले राम्रो मार्क्स पाउँछ त्यसलाई त स्याबासी दिनु पऱ्यो नि त।
पक्का, पक्का।
त्यसलाई त है राम्रो गरिस् भन्नु पऱ्यो नि त। त्यसले गर्दा त्यो हुन्छ भन्ने यहाँ एउटा सोच थियो। पछि म 2007मा जोरथाङ पुगेँ।
हजुर।
जोरथाङमा पनि अब मलाई स्कुलको भएकोले गर्दा पहिला स्कुलको साहित्यकारको रूपमा भन्दा पनि स्कुलको रिप्रेजेन्टेटिभको रूपमा बोलाएको थियो मिटिङमा। मिटिङमा गएर मैले प्रस्ताव राखेँ। अहिले पनि जोरथाङमा भानु जयन्तीतिर चाहिँ यो के अरे, माध्यमिक र उच्च माध्यमिक सँगसँगै यो के अरे, माध्यमिक त भन्दैन, उता त सिबिएसई बोर्ड छ।
हजुर, हजुर, हजुर।
क्लास 10को बोर्ड इक्जाममा, 12को बोर्ड इक्जाममा, आइसिएससी र आइएससी इक्जाममा नेपालीमा टपरहरूलाई चाहिँ त्यहाँनिर के अरे सम्वर्धना जनाउने परम्परा अहिले पनि छ।
हजुर। सम्वर्धना जनाउने। ए, अच्छा, तपाईँले लगाएर हजुर।
मेरै प्रस्ताव थियो। मेरै प्रस्ताव थियो। मलाई खुसी चाहिँ के लाग्छ भने, तर त्यो एकपल्ट निर्माण भएपछि त्यो त 1-2 साल भएपछि त्यो त परम्परा भएर जान्छ नि त।
हजुर, हजुर, हजुर।
राम्रो चिजको सुरुवात चाहिँ त्यसको कन्टिन्युएसन चाहिँ परम्परा भएर जान्छ नि त। त्यसले गर्दाखेरि हरेक कुरा परम्परामा छैन भनेर चाहिँ हामीले नगर्ने होइन। नयाँ कुरा सुरुवात गर्यो भने त्यसलाई भोलिकोले, भोलिको पिँढीले बोकेर जान्छ। अहिले पनि के अरे यो जोरथाङमा त्यसरी सम्वर्धना गर्ने नेपालीमा सर्वोच्च अङ्क ल्याउनेहरूलाई त्यो बसेको छ। अहिले त थुप्रैतिर छ, तर हामीले त्यति बेला सायद जति बेला यहाँ गऱ्यौँ त्यति बेला अरूतिर यो परम्परा थिएन कि जस्तो पनि लाग्छ मलाई क्या। अन्त त्यसरी गरिन्थ्यो त्यति बेला चाहिँ।
नामै तपाईँको सुभाष, जहाँ जाँदा पनि सुभाषले सुभाष छोडेकै छ।
खै, सुभाष छोडियो कि छोडिएन त्यो त भएन, तर म अब केही नगरिकन त्यसै बस्नु चाहिँ नसक्ने मान्छे हो है। अब पहिला मैले त 9औँ श्रेणी पढ्दादेखि नै गाउँमा, अघि तपाईँले अलिक प्रसङ्ग निकाल्नु भएको थियो, नाटक खेल्ने, नाटक देखाउने, दुर्गा पूजा गर्नु लागि एक्टिभली बाहिर निस्किने, चन्दा उठाउन हामी मालबजारतिर, ओद्लाबारीतिर जान्थ्यौँ। ओद्लाबारीमा गएर त्यो एकदम भिडमा बसेर त्यति बेला त्यो सानो त्यो के अरे चार्ट पेपरमा क्या त, प्रगतिशीलको स्ट्याम्प हानेर चाहिँ मान्छे आउँछ खेलिदिने, त्यो कुतुर्के बजाउने, कतिले नोट दिन्थे, कतिले त झाँप्थे पनि।
कुतुर्के लिएर,
तर त्यसो गरेर पनि चन्दा उठाएर यो बजारमा त हामी कन्टिन्यू गर्थ्यौँ।
हजुर।
अब त्यसरी गरिन्थ्यो। त्यो के को लागि भन्दा चाहिँ सामाजिक सक्रियता रहेछ त्यो चाहिँ क्या।
हजुर, हजुर, हजुर।
घरको बरु काम कम्ती गर्ने, तर समाजको निम्ति चाहिँ बेसी गर्ने, त्यो खालको। त्यहाँदेखि पछि अलिक ठुलो हुँदै गर्दाखेरि चाहिँ गाउँमा त किन, त्यहाँदेखि गोरुबथान लेभलमा काम गर्न थालियो। पछि अब के भन्नु, त्यो परिस्थितिले गर्दाखेरि म पछि नयाँ सिक्किममा गएँ। नयाँ सिक्किममा काम गर्न थालिसकेपछि पछि नयाँ सिक्किम बन्द भइसकेपछि म जोरथाङमा गएँ। जोरथाङमा गएर म 7 वर्ष बसेँ है, अब त्यो रोजगारीको निम्ति गएको। तर त्यहाँ गइसकेपछि पनि मैले चाहिँ के गरेँ भने, अब म एक्लै त बाँच्न सक्दिनँ, म त सामाजिक प्राणी हो। त्यसले गर्दाखेरि चाहिँ के भन्दा मेरो बिरादरीको, मेरो सोचको मान्छेहरू को छ भनेर गएर त्यहाँ घुलमिल हुन खोज्दाखेरि हामीले त्यो सृजनशील साहित्य लेखन मञ्च निर्माण गऱ्यौँ। सृजनशील साहित्य लेखन मञ्चको फाउन्डर मै हुँ।
ए, हजुर, है। हजुर, हजुर।
त्यसपछि एउटा लेखन भन्ने पत्रिका निस्किन्छ त्यहाँबाट। त्यो म हुँदा नै त्यहाँनिर 4 अङ्कसम्म त कन्टिन्यू निकालेको, अहिले 6-7 अङ्कसम्म पुग्यो होला। तर 4 अङ्क चाहिँ म आफैले पनि सम्पादन गरेको हुँ। त्यो जोरथाङमा गयो। जोरथाङमा पनि एउटा साहित्यिक माहौल बनाइयो। अहिले त्यो एकदमै सक्रिय रूपले चलिरहेको छ। तर त्यो सृजनशील साहित्य लेखन मञ्च हामी नै गएर निर्माण गरेको हो। त्यसले गर्दाखेरि 7 वर्ष त्यहाँनिर बस्दाखेरि एउटा साहित्यिक माहौल निर्माण गरियो। माहौल निर्माण मात्रै होइन, हामीले त्यहाँ मात्रै सीमित रहेनौँ। गोरुबथानकोलाई पनि उहाँ बोलाउँथ्यौँ। मेरो गीत कविता विमोचनमा गोरुबथानबाट गाडीका गाडी साथीहरू आएका थिए। त्यससँगै होइन, हामीले मिरिकसँग क्या, मिरिकसँग मिरिककोहरूलाई ल्याउने, हामी पनि मिरिकमा जाने, त्यो साहित्यिक एउटा सम्बन्ध त्यहाँ पनि क्रिएट गऱ्यौँ है, निर्माण गऱ्यौँ। यसरी जोरथाङमा 7 वर्ष बस्दाखेरि मेरो पेसागत रूपले स्कुलमा त म सक्रिय नै थिएँ। लेखनको रूपमा पनि बस्दाखेरि अलिक कविता सङ्ग्रह म त्यहीँ गएर निकालेँ। सँगसँगै दुई तिनवटा यो गीती एल्बमहरूमा हामीले निकाल्यौँ। तर ठुलो ऊर्जा चाहिँ मैले जोरथाङमा बस्दाखेरि त्यहाँको साहित्यिक गतिविधिमा दिएछु। तर त्यहाँ जोरथाङको साहित्यिक गतिविधिमा ध्यान दिँदाखेरि, समय दिँदाखेरि, गोरुबथानदेखि टाढो हुँदाखेरि गोरुबथानलाई दिने समय चाहिँ मैले त्यता दिएछु। गोरुबथानलाई दिनु पाइनँ त्यति बेला चाहिँ मैले क्या, साथीहरूलाई बोलाउनु, आउनु, जानु त्यति चाहिँ थियो, तर गोरुबथानलाई समय दिनु पाइरहेको थिइनँ। अब कालेबुङमा आइसकेपछि चाहिँ अलिकति नजिक भएकोले गर्दाखेरि यसो गोरुबथानका साथीहरूसँग है सम्पर्क राख्नु, यसो कार्यक्रमहरू गरौँ, सधैँभरि आउनु नसके पनि यसो कोही कोही बेला उपस्थित दिनुसम्म चाहिँ सकिरहेको छु। त्यसले गर्दाखेरि आफू जहाँ गयो भने आफूले जानेको कुरो के छ, साहित्यिक गतिविधिमा है काम गर्ने, र साहित्यिक गतिविधिमा काम गर्नु हो भने साहित्यिक साथीहरू खोज्ने, निर्माण गर्ने। र त्यति बेला के पनि फिल हुन्थ्यो भने एउटा गीत छ मदन राईले गाएको क्या, जहाँ बस्छ पौरखीलाई उसको आफ्नो देश हुन्छ भनेर। आफू ठाउँमा नबसे पनि जोरथाङमा गइसकेपछि जोरथाङलाई मैले आफ्नै अब देश त होइन, आफ्नै माटो जस्तो, म सिमाना पारी छुइनँ, म आफ्नै ठाउँमा छु, जहाँ गए पनि नेपाली साहित्यको सेवा हो, नेपाली समाजको सेवा हो भनेर चाहिँ त्यहाँ लागियो। अब त्यसको फलस्वरूप त्यहाँ एउटा राम्रो के अरे संस्था अहिले पनि सक्रिय भएकोले गर्दा राम्रै गरिएछ भन्ने महसुस हुन्छ।
हजुर। सुभाष दाजु, तपाईँ त गोरुबथानमा निस्केपछि नयाँ सिक्किममा पस्नु है?
होइन, गोरुबथानबाट, गोरुबथान म खास चाहिँ सुरु के हो भने पहिला यहाँ मास्कोट एकाडेमी पढाउँथेँ।
हजुर, टिचिङ गर्नुहुन्थ्यो।
पछि मैले के महसुस गरेँ भने मास्कोटमा त पढाउँछु नानीहरूलाई, नानीहरू अङ्ग्रेजी स्कुल पढ्न आउँछ।
हजुर।
मेरो गाउँमा चाहिँ त्यति बेला यो अप्पर फागुमा एउटा पनि अङ्ग्रेजी स्कुल थिएन।
हजुर, हजुर, हजुर।
अन्त अङ्ग्रेजी स्कुल नहुँदाखेरि चाहिँ त्यहाँको नानीहरू त यहाँ आएर पढ्ने क्षमता राख्दैन। बाबा आमाले 100-150 पनि पाउँदैन पैसा, 150 रुपियाँ 200 रुपियाँ खर्च गर्नु सक्यो भने पनि यहाँ नानी ल्याउनु सक्दैन। अन्त जमाना अब परिवर्तन भएर आइसक्यो, नानीहरूलाई त अब प्राइमेरी स्कुलको अवस्था थाहा छँदैछ होइन, टिचरहरू कम्ती, त्यही माथि पनि अब लापरवाहीपन।
हजुर, हजुर।
हजुर। त्यसले गर्दा के गर्ने त भन्दा चाहिँ गाउँमा एउटा स्कुल खोल्छु, अङ्ग्रेजी स्कुल खोल्छु भनेर चाहिँ म चाहिँ माथि स्कुल खोल्नु गएँ।
हजुर।
मेरिगोल्ड एकाडेमी भन्ने चाहिँ त्यति बेला के गरेँ भन्दा चाहिँ अब यो भुटनिजहरू त्यति बेला त यो थर्ड कन्ट्री सेटलमेन्ट भएको थिएन, जम्मै मेचीमै थियो।
हजुर, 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 हजुर। हजुर, हजुर।
मेचीमा जो भुटनिजहरू थियो उनीहरू त त्यति बेला अलिक अङ्ग्रेजी ब्याकग्राउन्ड भएको, उनीहरूलाई ल्याएर दुई तिनजना ल्याएर चाहिँ मैले त्यहाँनिर चाहिँ टिचर बनाएर स्कुल खोलेँ है, स्कुल बिल्डिङ पनि बनाएँ।
हजुर।
2-3 वर्ष मैले चलाएँ। त्यस पश्चात चाहिँ एकपल्ट के भयो भने हाम्रो सौराज राई र यो प्रकाश क्या शर्मा, उनीहरू चाहिँ लाई चाहिँ हाम्रो सायद घनश्याम नेपालले होला, सिक्किममा चाहिँ चन्द्र खालिङले चाहिँ एउटा राम्रो पत्रिका निकाल्छ, त्यहाँनिर तिमीहरूलाई मौका छ है, तिमीहरू जाऊ उनीहरूलाई भनिएछ।
हजुर। प्रकाश शर्मा, हजुर, हजुर, प्रकाश हजुर, हजुर।
उनीहरू त्यहाँ गइसकेपछि कुरा बुझ्दाखेरि चाहिँ चन्द्र खालिङ त अब त्यति बेला पवन चामलिङ है मुख्यमन्त्री, उसको राइट ह्यान्ड भन्थ्यो, हो कि थिएन थाहा छैन, तर एकजना गजबको ठेकादार, पैसा प्रशस्त भएको, उहाँले चाहिँ होइन एकदम पत्रिका चाहिँ हिमाल जस्तो पत्रिका निकाल्ने हो, रङ्गिन, नेपालको हिमाल, इन्डियाको इन्डिया टुडे जस्तो रङ्गिन पत्रिका निकाल्नुपर्छ, त्यसको निम्ति चाहिँ यो काम गर्नुपर्छ भन्दाखेरि चाहिँ होइन, त्यसको लागि चाहिँ एउटा राम्रो सम्पादक चाहिन्छ, तिमीहरूले खोज भन्दाखेरि उनीहरूले अब आँखाको सोझी नाक भने जस्तो मलाई देख्यो।
हजुर, हजुर, हजुर। हजुर, हजुर।
लु आउनुपर्छ, म त त्यो बेला सुन्छ नि प्रशस्त लेख्थेँ।
हजुर, हजुर।
अन्त मलाई बोलाइयो, मेरो पालो पनि बुझ्नु न त भनेर गएको। एकदम चन्द्र खालिङज्यूले त्यति बेला, लो सुभाषजी एकदम राम्रो हुन्छ, स्कुल कसैलाई दान दिइहाल्नुहोस्, यहाँ तपाईँलाई राम्रो हुन्छ, पत्रिका निकाल्नुपर्छ एकदम इन्डिया टुडे जस्तो कलर। त्यति बेलासम्म कलर पत्रिका नेपालीमा निक्लेको थिएन। भनेपछि अब म पनि, मलाई मनपर्ने कुरा चाहिँ एउटा पत्रकारिता थियो, लेख्ने काम भएकोले गर्दा, अर्को टिचिङ थियो।
हजुर।
ल हुन्छ भनेर मेरो पालो त्यहाँदेखि चाहिँ नाम्चीमा बसेर काम गर्न थालेँ। त्यति बेला हाम्रो भूपेन्द्र सुब्बाजी पनि हुनुहुन्थ्यो, मनप्रसाद सुब्बाजीको छोरा, अहिलेको राम्रो कवि के।
हजुर, हजुर, हजुर।
भूपेन्द्र सुब्बा, म, प्रकाश विप्लव र सौराज राई।
हजुर, हजुर।
सौराज राई एउटै बिल्डिङमा बस्थ्यौँ त्यहाँनिर।
हजुर।
त्यो उहाँले नै एउटा बिल्डिङमा राखिदिनु भएको थियो। अन्त काम गर्दै गयौँ, निकै महिनापछि पहिलो अङ्क निस्क्यो, काठमाडौँबाट छाप्यौँ।
अच्छा।
यो नयाँ सिक्किमको पहिलो अङ्क। त्यसमा म र भूपेन्द्रजी दुईजना सम्पादक थियौँ।
हजुर।
त्यसको विमोचन के अरे गान्तोकको राम्रो होटलमा गरिएको क्या।
हजुर, हजुर, हजुर।
त्यति बेला हामीले यो के अरे पवन चामलिङ घाटबाट गरिएको। त्यति बेला त्यो पूर्व मुख्यमन्त्रीहरू, हाम्रो जस योन्जन, जीएस योन्जनहरू, हाम्रो घनश्याम सरहरू जम्मै हुनुहुन्थ्यो त्यति बेला त्यो विमोचनमा।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
विमोचन गरिसकेपछि अब नानी त जन्मियो नि त, पत्रिका त।
हजुर, हजुर, हजुर।
त्यहाँदेखि चाहिँ अलिक लोभ लाग्न थाल्यो बस्नुमा। भूपेन्द्रजी त छोडेर जानुभयो, त्यसले गर्दा उहाँ स्कुलमा गर्नुभयो। स्कुलदेखि पछि फर्दर स्टडी गरेर उहाँ त यता अहिले यो के अरे बिडिओ डिपार्टमेन्ट उसमा हुनुहुन्छ, बिडिओ ब्लक अफिसमा उहाँ हुनुहुन्छ।
अच्छा, अच्छा।
म चाहिँ काम गरेँ। पछि अफिस सिलगढी सर्यो।
हजुर।
स्कुल अफिस सिलगढी सरेपछि नयाँ हाम्रो पहाड भन्ने पत्रिका पनि निस्क्यो।
हजुर, हजुर, हजुर।
हाम्रो पहाड निस्क्यो। काम गर्दै थियो, गर्दै थियो, गर्दै 2005-6सम्म हामीले गऱ्यौँ। 6सम्म पुग्दाखेरि चाहिँ 28वटा अङ्क चाहिँ हामीले नयाँ सिक्किमको निकाल्यौँ है। त्यो 28 म्यागजिन।
नयाँ सिक्किम त म्यागजिन हो, हाम्रो पहाड चाहिँ
दैनिक पत्रिका, दैनिक पत्रिका। नयाँ सिक्किमको पहिला चाहिँ नयाँ सिक्किम थियो।
हजुर।
हाउस चाहिँ नयाँ सिक्किम हाउस भन्थ्यो।
हजुर, हजुर।
नयाँ सिक्किम हाउसबाट निस्किएको दैनिक पत्रिका चाहिँ पहाड।
हजुर, हजुर।
अन्त त्यो हामीले 28 अङ्कसम्म चाहिँ हामीले निकाल्यौँ। त्यो 28 अङ्क निकाल्दाखेरि राम्रो चाहिँ के भयो भने म यो डुवर्स, कालिम्पोङ, सिक्किम है, तल कलकत्तातिर त्यो मनी के अरे हाम्रो सलुवातिर क्या, त्यो रिपोर्ट कलेक्सनको लागि पुरा डुलेको छ।
हजुर, हजुर। हजुर, हजुर।
डुवर्स त यो हाम्रो सञ्जय के अरे हाम्रो पत्रकार हुनुहुन्छ नि, सासाङ्का।
सञ्जय सासाङ्का। हजुर, हजुर, हजुर।
सञ्जय सासाङ्का र म त उनको बाइकमा यो डुवर्स डल्लै 4-5 दिन डुलेको छौँ। सुनकोस नदीसम्म चाहिँ हामी यहाँबाट बाइकमा पुगेको।
हजुर, हजुर, हजुर।
है, वीरपाडाहरू, जयगाउँतिर जम्मै गरेर चाहिँ डुवर्सको मैले सन्चो छैन यहाँका नेपालीहरूलाई भनेर चाहिँ एउटा कभर स्टोरी पनि बनाएको थिएँ।
हजुर।
यसरी अलिकति डुल्ने, घुम्ने, साथीहरूसँग भेट्ने है, ठुल्ठुला पत्रकारहरू, साहित्यकारहरूसँग भेट्ने अवसर चाहिँ त्यसले प्रदान गर्यो। र त्यसले गर्दाखेरि चाहिँ पहिला पढिसकेपछि म म्यास्कट एकाडेमीमा आएँ। म्यास्कट एकाडेमीदेखि म्यारिगोल्ड एकाडेमी खोलेँ। म्यारिगोल्ड एकाडेमीदेखि चाहिँ म नयाँ सिक्किममा गएको। नयाँ सिक्किम 2006सम्म, 6सम्म चल्यो। त्यस पश्चात मैले बिहे पनि गरेँ।
हजुर।
नयाँ सिक्किम पनि बन्द भयो। त्यति बेला चाहिँ म के गर्नु गर्नु भन्ने स्थितिमा चाहिँ जोरथाङतिर लागेको नि।
ए, त्यस पछाडि चाहिँ जोरथाङ
जोरथाङ लागेको। 2007 फेब्रुअरीदेखि चाहिँ जोरथाङमा बसेको। अन्त जोरथाङमा 7 वर्ष बिताइयो।
जोरथाङमा 7 वर्ष बिताउनु भयो तपाईँले?
7 वर्ष।
सुभाष दाजु, किन अचानक फेरि गोरुबथानबाट पलायन हुनुपर्ने तपाईँ? किनभने मलाई कता कता मैले सुनेको कहाँसम्म सत्य हो होइन है, सुभाष दाजुले त एसएससी पनि त पास गर्नुभएको भन्ने सुनेको
त्यो अचम्मको कुरा छ खासै। अचम्मको कुरा के छ भने 1998 भनौँ न, मा एसएससी बसेको थियो।
हजुर, हजुर। हजुर।
एसएससी बस्दाखेरि मैले जस्ट त्यति बेला चाहिँ ग्रेजुएसन सकेको थिएँ। ग्रेजुएसन सक्दाखेरि सबैले एसएससी फर्म भऱ्यो, मैले पनि भरेँ।
हजुर।
त्यस पश्चात सिलगढीको गर्ल्स स्कुलमा हाम्रो रिटन इक्जाम भएको।
हजुर।
रिटन इक्जाम भइसकेपछि मैले पनि रिटन इक्जाम दिएँ। दिइसकेपछि पछि मलाई भाइभाको लागि बोलाइयो मालदा।
हजुर।
त्यो अहिले पनि मैले त्यो कलिङ लेटर राखिरहेको छु।
अच्छा, अच्छा, अच्छा।
यहाँबाट गयौँ, मालदा गयौँ। म र यहाँ गैरीबासको रमेश थापा चाहिँ दुईजना सँगै गएको। गएर मालदामा एटेन्ड गऱ्यौँ। त्यति बेला चाहिँ पहाडमा स्ट्राइक हुने होला कि के यस्तै मतलब सिचुएसन थियो। जाँदाखेरि हामीलाई हाम्रो सर के अरे अहमद गुरुआमा, ललित अहमद हुनुहुन्थ्यो एक्सपर्टको हेड चाहिँ। उहाँले सबैलाई कागजपत्र बुझ्यो, हामीले पनि बुझ्यौँ। उहाँले भन्नुभयो हामी सकभर छिटो फर्किनुपर्छ, सिचुएसन ठिक छैन, त्यसले गर्दाखेरि अब तपाईँहरू जम्मैले नोकरी पाओस् भन्छु म त है। र यो त अब के अरे तपाईँहरूलाई पर्सनली राखेर धेरै क्वेसनहरू सोध्ने अवसर छैन, तपाईँहरूले बुझाउनुहोस् यस्तो भनेर हामीले बुझायौँ, सबै फर्क्यौँ। तर मैले आएपछि चाहिँ एउटा 2 दिनसम्म कन्टिन्युस के अरे सुनचरीमा एउटा आर्टिकल लेखेँ, यात्रा मालदाको प्रतिबिम्ब पहाडको भनेर चाहिँ। अब नेपालीहरूले कसरी, यहाँ भारतीय नेपालीले कसरी दुःख पाएको छ, त्यो किन पहाडमा दिने नोकरीको भाइबा चाहिँ मालदामा राखियो, यत्रो जुन चाहिँ फ्लड भइरहेको छ होइन, भइरहेको छ, त्यहाँदेखि त्यो बिचमा ट्रेनमा जाँदाखेरि ट्रेनमा जानेहरूको दुःख पीडा है, त्यहाँनिर मैले स्पष्टसँग लेखेको थिएँ क्या त, कस्तो कोही कलकत्तातिर, कोही मुम्बईतिर, कोही दिल्लीतिर भाडा माझ्नु जानुपर्ने, कसैले चाहिँ भन्छ भर्खर त मेरो 3 दिन भयो के अरे नानी जन्मिएको, सुत्केरी उसलाई छोडेर गएको, कसैले मेरो त आमा बिमार छ नि हौ घरमा, र पनि जानैपर्छ के गर्नु, पहाडमा कमाइ छैन भन्ने, कसैले मैले त बिहा गरेको 1 महिना भयो, मतलब नयाँ बेहुलीलाई छोडेर गएको कुराहरू। तर फेरि त्यसरी कुरा गरे गरे एकछिनमा फेरि तिनीहरू नै हाँस्दै गयो क्या त, अब त उडायो रेलैले भन्छ, रेलैमा गीत गाउँदै जाने। नेपालीहरू चाहिँ जति नै दुःख भए पनि फेरि गीत गाउनु हाँस्नु नछोड्ने स्थिति हो। त्यो कुरालाई लेखेर चाहिँ सत्तामाथि व्यङ्ग्य गरेर मैले आर्टिकल लेखेको थिएँ। नभन्दै त्यति बेला मलाई दुई चारजना साथीले त भन्यो, तपाईँ इन्टरभ्यू दिएर आएको त्यसरी नलेख्नु पर्थ्यो भन्यो। त्यहाँदेखि त्यसको पछि के अरे त्यति बेला त्यति बेलाको दाकोपापले एउटा पत्रिका निकाल्थ्यो, यिनीहरूको पत्रिकाको नाम त मुक्ति केही थियो, मैले नाम बिर्सेँ। त्यसमा चाहिँ के अरे पुरा त्यो मेरो आर्टिकलको आलोचना गरेर लेखिएको थियो। त्यति बेला हर्कबहादुर छेत्रीको आलोचना गरिएको थियो, गोर्जामान तामाङ र यो सुभाष सोताङ भन्ने। सुभाष सोताङ त्यति बेला हुन चाहिँ म त भर्खर केटो थिएँ, उनीहरूलाई चाहिँ ठुलै सम्झ्यो होला क्या, अन्त आलोचना गरिएको थियो। मैले त्यो पेपर पनि पाएँ, आलोचना गरेको त्यो कमल चन्द्र राईहरूले चलाउँथ्यो त्यो पत्रिका, तर मलाई त्यो परवाह गरिनँ। पछि नोकरी त सिधै पाएन, केस हुन थाल्यो। केस हुँदा त दुई चारपल्ट म केस धाउनुको लागि मिटिङतिर पनि धाएँ, तर त्यो मेरो आर्थिक अब कतिपल्ट जानु पैसा पनि दिनुपर्ने, गाडी भाडा पनि, पछाडि पछाडि मैले छोडेँ त्यो जानु। तर एकजना दुईजना एकजना दुईजना एकजना दुईजना एकजना दुईजना गर्दाखेरि सबैले नोकरी पाउँदै गयो। रमेश थापाज्यू सब मसँगै जाने मान्छे, उहाँ छोडिएको थियो। उहाँले पनि 6-7 वर्ष अगाडि अलगढामा पाउनुभयो नोकरी। अन्त मलाई लाग्छ त्यो हुद्दामा नपाउने म मात्रै, कोही कोही बेला त त्यो कलिङ लेटर लिएर वकिल पक्रेर जाउँ कि जस्तो पनि लाग्छ, तर फेरि आफू अर्को एउटा स्कुलमा लागेको धेरै वर्ष भयो, मलाई लाग्छ अरू जम्मैले नोकरी पायो होला त्यहाँ, मैले पाइनँ। तर कोही कोही बेला चाहिँ लाग्छ त्यति बेला मैले नोकरी पाएको भए आर्थिक रूपले अलिक सबल भइन्थ्यो होला, जुन पीडा भोगेर सुभाष सोताङ निर्माण भयो त्यो चाहिँ हुने थिएन होला जस्तो लाग्छ क्या। अन्त त्यो चाहिँ भएको छ। मैले त्यति बेला रिटन पास गरेको हो, भाइबामा जाँदाखेरि चाहिँ त्यो परिस्थिति भएकोले गर्दाखेरि बिना इन्टरभ्यू सबैले आफ्नो आफ्नो डकुमेन्ट्स बुझाएर फर्किएको। डकुमेन्ट्स बुझाएर सबै फर्किने बेला म चाहिँ कसरी फेल हुन सक्छु, सक्दिनँ नि त्यो त। तर मैले पाइनँ। मैले आर्टिकल लेखेर हो भन्ने म क्लेम त गर्दिनँ, तर संयोग त्यहाँ चाहिँ परेको छ।
संयोग त्यस्तो है
परेको छ। त्यो कलिङ लेटर अहिलेसम्म मैले हिफाजतसँग राखेको छु एकदम।
अहिले राख्नु भएको छ? त्यो कलिङ लेटर हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ अन्त तपाईँलाई अहिले?
अब त्यति बेला हेर्छु, मैले त स्कुलमा लगेर राखेको छु।
हेर्नुहुन्छ नि, हेर्नु त अहिले ए अच्छा अच्छा।
त्यति बेलाको त यो अहिले जस्तो प्रिन्ट हुँदैन थियो, टाइप हानेको हुन्थ्यो, टाइप हानेको हुन्थ्यो। मालदामा यति बजी यसरी यसरी आउनु भनेर लेखेको, जुन मालदामा रविन्द्र भवन, मालदाको रविन्द्र भवनमा बोलाएको थियो होला। त्यो हेर्दाखेरि त्यति बेला नोकरी पाएको भए मेरो लाइफ कता जान्थ्यो होला भन्ने कोही कोही बेला सोच्छु। तर बिचमा मेरो बुद्धि पनि थिएन, त्यो लिएर मैले धाउनु पर्थ्यो, त्यो मैले त्यो धाउने काम चाहिँ गरिनँ। जे होस् इन्टरभ्यू पास गरेर पनि, भाइबामा गएर पनि, एटेन्ड गरेर पनि अरू सबैले नोकरी पाउँदा म त्यहाँबाट छोडिएको चाहिँ छु। त्यो मेरो कमजोरीले हो कि केले हो त्यो थाहा भएन।
अब एकैछिन त हाम्रो कमेन्टपट्टि जाउँ है नि, कमेन्टपट्टि जाउँ। कमेन्टमा हामीलाई लेख्नु भएको छ हाम्रो फर्स्टमा त हाम्रो निमा तामाङ प्रधान भाउ, GP1को प्रधान भाउ है, हाम्रो एनर्जेटिक प्रधान भाउले लेख्नुहुन्छ, नमस्कार हजुरहरूमा लेख्नु भएको रहेछ उहाँले।
ए हजुर हजुर,
नमस्कार हाम्रो निमा तामाङ प्रधानज्यूलाई पनि। र उहाँले पछाडि लेख्नुभएको छ, हजुरहरू विशेष व्यक्तित्व हुन्, व्यक्तित्वहरू सबै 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 मिलेर गोरुबथानलाई नौलो अनि सुन्दर बनाउनु पर्छ भन्ने उहाँले कमेन्ट गर्नुभएको रहेछ है। त्यसको लागि तपाईँले गरिराख्नु भएको छ, हाम्रोबाट हम ऐसे छँदैछ।
निमाज्यूलाई पनि एकदम धन्यवाद।
हजुर
उहाँले पनि अहिले जुन काम गर्नुहुँदैछ एकदम मेरो चाहिँ साधुवाद छ।
हजुर,
केही गर्ने प्रयासमा हुनुहुन्छ, यस्तै अलिकति अलिकति आँट भएको है, केही गर्छु भन्ने मान्छेले नै केही गर्छ र उहाँले जुन कोसिस गरिरहनु भएको छ त्यसमा मलाई चाहिँ खुसी लागेको छ भाइ, खुसी लागेको छ।
होइन, उहाँले धेरै आँट गरेर होइन, अहिले जस्तो काठमाडौँको बालेन र यता गोरुबथानको बालेन भनेर पनि उहाँलाई कतिजनाले भन्ने गरेको छ है। त्यो आँट चाहिँ लिनुपर्छ पक्कै पनि। नेतृत्वहरू भइसकेपछि, एउटा सत्तामा बसिसकेपछि र चौकीमा बसिसकेपछि त्यति आँट हुनै पर्यो होइन। आँट बिना चाहिँ केही काम गर्नु छ हजुर, सबैलाई खुसी बनाएर चाहिँ कहिले पनि सम्भव भएन है।
हुँदैन हुँदैन हुँदैन। अब दुई चार सकिँदैन सकिँदैन, सम्भव हुँदैन।
त्यो आँट तपाईँले गरिराख्नुहुन्छ, त्यसको लागि पनि हामी दुईजनाकोबाट साधुवाद है। अन्त दावा शेर्पाज्यूले लेख्नु भएको रहेछ, निबन्ध लेखनमा एउटा सन्दर्भ बताइदिनु नि सर भनेर लेख्नु भएको रहेछ। सर तपाईँको कोही चिनाजाना हुन सक्छ?
को भन्नुभयो नि त अब?
दावा शेर्पा, निबन्ध लेखनमा एउटा सन्दर्भ बताइदिनु नि सर भनेर
दावा शेर्पा कालीझोडाको दावा शेर्पा त होइन होला नि,
सायद हुनसक्छ।
अब त्यो।
अब तपाईँले अब फेरि गएर कमेन्ट पढेर तपाईँले हेर्ने र एकपल्ट यो गर्ने बेला भयो है। त्यसरी नै हाम्रो अरुण कुमार भुजेज्यूले लेख्नु भएको छ, नमस्कार हजुरहरूलाई लेख्नु भएको छ। उहाँ पनि हाम्रो एकजना कवि हुनुहुन्छ अरुण कुमार भुजेलज्यू, उहाँलाई पनि नमस्कार अरुण दाजु है।
नमस्कार नमस्कार।
त्यसरी नै रेशकुमार तामाङज्यूले लेखेको छ, नमस्कार हजुरहरूमा भनेर लेख्नु भएको छ। नमस्कार रेशकुमार तामाङज्यू, यहाँलाई पनि। हाम्रो डिके वाइबा मित्र लेख्नुभएको छ, समय समयमा त्यो कल लेटर हेरेर हाम्रो स्कुलमा गफै चल्छ भनेर लेख्नुभएको छ। भनेपछि तपाईँहरूको निकै गफ माथि चल्दो रहेछ है।
हो छ छ छ। त्यो मैले मेरो स्कुलको जुन चाहिँ टेबल छ, डिके भाइ म यहाँ बस्छु, डिके भाइ त्यतापट्टि नि त।
हजुर हजुर हजुर
अन्त म कोही कोही बेला ए भाइ 98मा नै मैले नोकरी पाएको भए त अहिले त कति वर्ष म सिनियर भइसक्ने थिएँ, यो चाहिँ राखिरहेको छु भन्छ।
हजुर,
कोही बेला हँसौली चल्छ नि।
ए अच्छा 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 है। उहाँ पनि त्यसै हँस है, अलिकति रमाइलो खालको हुनुहुन्छ है।
रमाइलो रमाइलो रमाइलो।
हाम्रो फेरि सुभाष दाजु पनि मजाले हाँसिहाल्नुहुन्छ है, मजाले है, गफ राम्रो हुन्छ।
ए हाम्रो पुरा पुरा गफ।
हाम्रो अरुण राई सरले लेख्नु भएको छ, दर्शन दोईमा गकिलो कार्यक्रम सुभाषज्यूको दर्शन गराइदिनु भएकोमा भाइ लेनप्रति आभार परे भनेर लेख्नु भएको छ। यस्तो हुँदो रहेछ दाजु क्या, त्यो एउटा उहाँको जुन चाहिँ लेख्नुभयो नि हाम्रो अरुण सरले, अरुण सर चिन्नुभयो नि होइन, उहाँले जुन चाहिँ एउटा हुन्छ अरे नि त जग्गा, म कोसँग हिँडिरहेको छु, म कोसँग बसिरहेको छु, त्यसले पनि मेरो वेट देखाउँछ अरे क्या सर दाजु।
चिन्छु चिन्छु।
आज चाहिँ त्यस्तै भइरहेको छ, तपाईँको मेरो छेउमा तपाईँ पाउँदाखेरि चाहिँ मेरो पनि स्थान क्या अटोमेटिकली बढिरहेको फिल भइरहेको छ क्या दाजु।
होइन त्यस्तो चाहिँ होइन होला कि, अब भाइ पनि त्यो आफूलाई त्यस्तो लाग्छ, तर यो पत्रकारिताको लाइनमा जुन सङ्घर्ष गर्नुभएको छ र अघि पनि हामी कुरा हुँदै थियो नि, यत्रो गोरुबथानको फेसहरूलाई स्टुडियोको अनुहार देखाउने, स्टुडियोमा बोल्न सिकाउने, अब यो चाहिँ भाइहरूले नगरेको भए त अब कमसेकम अहिले कति एपिसोडहरू यो 59 एपिसोड, 59मा 59 जना त स्टुडियोमा आयो नि त है, उहाँहरूलाई फेस गर्न सिकाउने, यो गर्नु सिकाउने, यो फेरि यहाँबाट चाहिँ प्रसारित गरिएपछि हाम्रो मान्छेले हेर्दैछ, त्यसले गर्दा केही न केही रूपमा उनीहरू पनि त त्यहाँबाट दीक्षित हुँदैछ नि त।
हजुर हजुर, 59 त हजुर हजुर हजुर,
त्यसले गर्दा तपाईँ आफैले पनि यत्रो स्टुडियो खोलेर जुन कामहरू गरिरहनु भएको छ, यो तपाईँको क्षेत्रमा तपाईँ ठुलो हो।
होइन तपाईँले देख्नुभयो त्यो ठुलो देखिदिनु, त्यसको लागि thank you so much दाजु है।
हजुर। यहाँ अरुणजी भन्नुहुन्छ, अरुणजी चाहिँ मेरो खासै क्लासमेट पनि हो, कलेज हामी सँगसँगै हो कि, कलेज कालेबुङ कलेजमा चाहिँ हाम्रो भेट भएको हो।
हजुर हजुर हजुर, अरुण सर, ए अच्छा अरुण सर है, हजुर, ए हजुर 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 हजुर
फर्चुनेटली उहाँ चाहिँ यता आउनुभयो गोरुबथानमा, म चाहिँ कालेबुङतिर जानुभयो।
हजुर हजुर, ठाउँ छाटाछाट भएछ है तपाईँको खालि।
ठाउँ छ।
र सरलाई पनि यति मिठो कमेन्ट गरिदिनु सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अरुण कुमार भुजेलज्यूले फेरि लेख्नुभएको छ, अति नै मिठो वार्तालाप, शुभकामना यहाँहरूलाई भनेर यहाँले लेख्नुभएको छ। धन्यवाद अरुण दाजु यहाँलाई पनि है। त्यसरी नै डिके वाइबा, हाम्रो डिके वाइबा भाइले फेरि लेख्नु, साथीले लेख्नुभएको छ, सत्ताको आलोचना त्यस बेला मात्रै होइन, अहिले पनि उत्तिकै गर्छौँ नि भनेर लेख्नु भएको रहेछ। पक्कै हो, सुभाष दाजु त्यसै पनि नडराउने मान्छे, निडर मान्छे, पाएपछि जहिले पनि लेख्न हान्ने, चाहे सत्ता होस् जसोको होस्।
होइन यो सत्ताको त्यति बेला म त अब निकै लेख्थेँ क्या, त्यति बेला अब लेख्थेँ, पछिसम्मै लेख्थेँ, अहिले पनि म लेख्छु।
हजुर
तर अब के हो भने यो लेखेको कारणहरूले गर्दा नै लोभ त आफ्नै ठाउँमा बस्ने थियो नि लोभ है, गोरुबथानमा बस्ने, गोरुबथानमा बसेको भए मेरो आफ्नो लागि त राम्रो हुन्थ्यो हुन्थ्यो, तर मैले मेरो टोटल समय गोरुबथानलाई दिन सक्थेँ।
पक्का।
त्यो एउटा फिल चाहिँ भइबस्छ कि म बाहिर आउँदाखेरि जसरी जोरथाङलाई दिएँ मैले, नयाँ सिक्किमलाई दिएँ, त्यहाँदेखि कालेबुङ गएर कालेबुङमा पनि एउटा म त प्राइभेट स्कुलमा छु। प्राइभेट स्कुलमा जुन किसिमको अब आफूले सेवा दिनुपर्छ, टोटल सेवा दिनुपर्छ नि, त्यसमा त त्यो सजिलो छैन। त्यो गर्दाखेरि आफ्नो ठाउँलाई, गाउँलाई थुप्रै सोचहरू आउँछ क्या। अब यो म अहिले विन्टरमा छु, भाइहरूसँग घरि यता घरि उता हो, अस्ति गोरुबथानतिर पनि पुग्यौँ, यहाँ कार्यक्रमहरू सधैँ यसरी सक्रिय रूपले यहाँ बस्न पाएको भए समाजलाई केही अझै दरिलोसँगले दिन सकिन्थ्यो भन्ने एउटा सोच त हुन्छ। तर त्यति बेला के थियो भने गलत सत्ता, गलत सोचको विरुद्धमा केही लेख्नु, बोल्नु र उनीहरूसँग नझुक्नुले पनि मलाई गोरुबथानदेखि बाहिर पुऱ्याएको त हो। तर के हुन्छ भने खुसी चाहिँ के लाग्छ भने केही इमान्दार हुनु, केही स्वाभिमान हुनु लागि सजिलो छैन। त्यसले त केही त बदलामा गुमाउनु पर्यो नि त।
पक्का, पक्का।
होइन? केही नगुमाइकन, बदलामा केही नदिइकन सबै सुविधा भोग गरेर म इमान्दार पनि हुन्छु, म सत्तालाई औँला देखाउने पनि हुन्छु, होइन, म आँटी पनि हुन्छु, स्वाभिमानी पनि हुन्छु। स्वाभिमानी हुनुको, केही रूपमा इमान्दार हुनुको मूल्य त चुकाउनुपर्छ। त्यसले गर्दा म जहाँ छु, जे छु, त्यो मूल्य चुकाइरहेको छु, चुकाउनु पाएकोमा आनन्द नै छु, आनन्दित नै छु। त्यसले गर्दाखेरि यो हुनु चाहिँ अब कतिजना त सत्तामै भएर पनि सहज त जीवन छैन सबैलाई। तथापि त्यति बेला मैले त्यो किसिमको सुविधा खोज्ने होइन, सत्तालाई औँला उठाउने केही हदसम्म, मभन्दा खुङ्खार खुङ्खार उठाउनेहरू पनि छन्, सत्ताकै निम्ति सबै कुर्बानी गर्नेहरू पनि छन्। तथापि हामीले त्यति बेला जे जे कुरामा औँला उठाएको थियौँ, पछि त्यति बेला त हामीलाई चाहिँ अब विरोधै मात्रै गर्ने, विरोधै मात्रै गर्ने, यिनीहरूले खालि यिनीहरूको अप्रोचै नेगेटिभ छ, यिनीहरूको सोचै नेगेटिभ छ भन्ने किसिमको कुराहरू गरिन्थ्यो। तर हामीले त्यति बेला गरेको खबरदारीहरूमाथि ध्यान दिनु हो भने अहिलेको यो परिणति परिस्थिति हुने थिएन नि त है। त्यसले गर्दाखेरि त्यसको प्रतिफल के हुन्छ, तर हामी सचेत व्यक्तिहरूले कहीँ न कहीँ अब त्यसको मतलब आउटराइट विरोध गर्ने पनि होइन, तर यहाँ नराम्रो हुँदैछ है भन्ने कुरामा चाहिँ सचेतहरू बोलेन भने त समाज त अधोगतितिर जान्छ।
पक्का, पक्का।
त्यति बेला बोल्ने केही कामहरू चाहिँ गरेको हौँ। त्यसमा मलाई आत्मसन्तुष्टि नै छ।
त्यही त, एउटा कुरा यस्तो लाग्छ दाजु क्या, जस्तो मैले आजभन्दा 2-3 वर्ष अगाडि पनि सायद तपाईँलाई मैले भनेको थिएँ होला है, सुभाष दाजु यहाँ बस्नुको हामीलाई लोभ छ कि तपाईँ अब यहाँ बस्नु भएको भए आजको दिनमा साहित्यिक संस्थाहरूदेखि लिएर यहाँको धेरै कार्यक्रमहरू गर्न सकिन्थ्यो, होइन, सुभाष दाजुको गाइडलाइन्समा भने त्यस्तो लाग्छ। तर एउटा कुरा चाहिँ मलाई के लागिरहेको छ भने सुभाष दाजु बाहिर जानुभयो, बाहिर गएर जस्तो जोरथाङमा गएर सृजनशील साहित्यिक संस्था गठन गर्नुभयो है, त्यहाँबाट पछाडि बाहिर बाहिर तपाईँले काम गर्नुभयो, बाहिर बाहिर तपाईँले जुन चाहिँ प्रकारको आफ्नो कामहरू देखाउनु भयो, आफ्नो कामले गर्दा यो जग्गामा तपाईँले पुर्यायो। आज त्यो कामले गर्दा चाहिँ सुभाष सोताङ भनेपछि एउटा ब्रान्डेड मान्छे भइहाल्नुभयो, होइन। त त्यसले गर्दा चाहिँ के हामीलाई अहिले लाग्छ भने जस्तो पहिला एक समय हुन्थ्यो नि, हामीहरू चाहिँ गोरुबथान भन्दाखेरि किराँत जन्मेको जग्गाबाट आएको, हामीहरू किराँत सरको गाउँबाट आएको भन्दाखेरि अब गर्व फिल हुन्छ, जुन चाहिँ महसुस हुन्थ्यो नि। आज त्यो चाहिँ आज हाम्रो अहिले हाम्रो सुभाष दाजुको हाम्रो एक चिन्नु हुँदैन सुभाष सोताङ दाजुको, हाम्रो सुभाष सोताङ दाजुहरू एउटै गाउँ हामीहरू, हाम्रो त्यही गोरुबथानको भन्दाखेरि त्यो गर्व गर्ने हामीहरू मौका पाएका छौँ नि त। सायद सुभाष दाजु मलाई लाग्छ सुभाष दाजु गोरुबथानमै हुनु भने झन् त्यो टाइममा तपाईँले आफ्नो होइन टिचर हुनु भने तपाईँ सायद अब त्यो पेसातिर ध्यान दिनुहुन्छ होला, राम्रो पढाउनुहुन्थ्यो तपाईँले, बेसक तपाईँ राम्रो पढाउने मान्छे, राम्रो पढाउनुहुन्थ्यो, राम्रो स्टुडेन्टहरू बनाउनुहुन्थ्यो, जन्माउनुहुन्थ्यो होला तपाईँले, होइन। तर यो हामीले सुभाष दाजु भन्दा अघि जुन चाहिँ गर्व गर्छौँ त्यो गर्व गर्ने मौका हुन्थेन कि जस्तो पनि मलाई लाग्छ।
अब यो हुनु चाहिँ जे भइरहेको छ नि त्यसलाई नै स्वीकार्नु बाहेक अर्को उपाय छैन। अब बसेको भए दुईवटा कुरो हुन्थ्यो, कि योभन्दा राम्रो हुन्थ्यो कि योभन्दा खतम हुन्थ्यो, होइन। अब किनभने यस्तै चाहिँ हुने थिएन, किनभने म जहाँ जहाँ गएँ, जे गरेँ, सङ्घर्ष गरेँ, त्यसले पनि एउटा सङ्घर्षले त मान्छेलाई थुप्रै अलिक मजबुत बनाउँछ है, धेरै कुराहरू सिक्नु पनि बनाउँछ। अब 98मै नोकरी पाएको भए त म नयाँ सिक्किममा पनि जाने थिइनँ है, जोरथाङ पनि जाने थिएँ।
पक्का, पक्का।
जोरथाङमा पनि गएर सिक्किममा मैले यति राम्रो राम्रो साथीहरू कमाएको छु नि, फर्केर हेर्दाखेरि अब मैले पनि झम्मै त्यहाँ गएर मेरै ठाउँ, मैले अघि नै भनेको थियो, जहाँ बस के अरे पौरखिला आफ्नो, उसको आफ्नो देश हुन्छ भने जस्तो मैले आफ्नो माने। उहाँहरूले पनि मलाई अब अरूलाई के गरे कसो गरेको थाहा छैन, तर मलाई चाहिँ उहाँहरूले पनि झम्मै एकजना इमान्दार मान्छे छ भनेर चाहिँ साथ दिनुभयो। सिक्किममा राम्रो राम्रो मान्छेहरूसँग अहिले पनि अब मैले सम्झेँ भने थुप्रो नामहरू छ, आदरणीय नामहरू है, उहाँहरूसँग चाहिँ उठबस गर्नु पाएँ, कामहरू गर्नु पाएँ। त्यसले गर्दाखेरि त्यसमा पनि त्यसले मलाई केही न केही अब दिएकै छ।
हजुर।
त्यस पश्चात कालेबुङ गएँ। कालेबुङ चाहिँ म कालेबुङ कलेज पढेकोले गर्दाखेरि मनपर्ने ठाउँ मेरो।
हजुर, हजुर।
अहिले पनि मलाई कम्पेरिटिभली हेर्दाखेरि दार्जिलिङ बस्छस् कि खरसाङ बस्छस् कि सिलगढी बस्छस् कि कालेबुङ भन्यो भने म कालेबुङ भन्छु।
हजुर, हजुर।
कालेबुङ किनभने बस्तीको टेस्ट पनि छ त्यहाँ।
हजुर, हजुर।
है। त्यहाँनिर अर्को कुरो के हो भने त्यहाँको मान्छेहरू र हामी कालेबुङको जिल्लाभित्रै परेर पनि होला, एक किसिमको छ। र म आफै कालेबुङ पढेकोले गर्दा पनि मेरो यो चारवटा ठाउँमा बेस्ट चाहिँ कालेबुङ भन्थ्यो, समयले मलाई त्यहाँ पुऱ्यायो।
हजुर।
अर्को कुरो म जुन स्कुलमा गएँ, सेन्ट अगस्टिन स्कुलमा, त्यसमा गएर चाहिँ मलाई के लाग्छ भने त्यो स्कुलमा गएर चाहिँ कमसेकम अहिलेको पिँढीसँग म चाहिँ टचमा छु है। अब त्यति बेला होम्स पढ्ने, कन्भेन्ट पढ्ने, सेन्ट अगस्टिन पढ्ने नानीहरूको सोच, उनीहरूको जीवन र हामी यो के अरे प्राइमेरी स्कुल पढेर होइन, हाई स्कुल पढेर जानेहरू, त्यो म त्यहाँ नपुगेको भए चाहिँ एकै कम्युनिकेसन ग्याप हुन्थ्यो।
हजुर, हजुर, हजुर।
म त्यहाँ स्कुलमा गएकोले गर्दा व्यक्तिगत रूपमा मलाई के छ भने यो जो अहिले अङ्ग्रेजी स्कुलबाट आउने नानीहरू छ, उनीहरूको सोचलाई, उनीहरूको हुर्काइ बढाइलाई, उनीहरूको जीवनलाई नजिकबाट हेर्नु पाइरहेको छु। त्यसले व्यक्तिगत रूपमा मलाई नाफा त गरेको छ। हो, भलै एउटा अङ्ग्रेजी स्कुल भएकोले गर्दा, प्राइभेट स्कुल भएकोले गर्दाखेरि अलिकति दरिलो ड्युटी दिनुपर्छ।
हजुर, हजुर।
अब पङ्क्चुअल हुनुपर्छ, छुट्टीहरू त्यसो पाउँदैन र आफ्नो केही साहित्यिक अब कामहरू छ, अध्ययन गर्नुपर्ने कुराहरू छ, त्यसमा चाहिँ म केही समय निकाल्नु पाइरहेको छैन।
हजुर, हजुर, हजुर।
मलाई त समय यति अभाव छ कि किताबहरू थुप्रिरहेको छ घरमा है। अब यो मनपर्छ किनेर ल्यायो, तर के हो भन्छ भने जीवनमा त्यो समय बित्दै जान्छ, मान्छेलाई हतार, त्यो किताब पढ्नु नपाउनु भनेको जस्तो यति विभिन्न कुराहरू सोचिरहेको छ, लेख्नु नपाउनु, राम्रो साथीहरूसँग गएर दिनभरि बात मार्न नपाउनु, गफ गर्न नपाउनु, यो है, त्यो समयको अभाव खट्किरहेको स्थिति छ।
हजुर, हजुर।
अब सायद सरकारी नोकरी भएको भए, यतिको कामको चापाचाप नभएको भए केही त्यतातिर टाइम समय दिन सकिन्थ्यो। तथापि म त्यो स्कुलमा नगएको भए यो होम्स पढ्ने, अगस्टिन पढ्ने, कन्भेन्ट पढ्ने नानीहरूको सोच कस्तो हुन्छ, उनीहरूको जीवन स्टाइल कस्तो हुन्छ, उनीहरूले के सोच्छ भन्ने कुराहरूदेखि चाहिँ म अनभिज्ञ रहने थिएँ, किनभने हामी त अर्को ब्याकग्राउन्डबाट गएको है। त्यसले गर्दा प्रत्यक्ष अप्रत्यक्ष त्यहाँबाट पनि केही नाफा चाहिँ छ भन्ने लाग्छ मलाई।
तपाईँलाई 98मा सरकारी एसएससी पास गरेर सरकारी नोकरी नपाउनुमा तपाईँलाई केही लस छैन?
होइन, त्यो पाएको भए म एक पाखे हुन्थेछु।
हजुर।
एक पाखा मात्रै, जीवनको एक पाखा मात्रै बुझ्थेछु है। त्यो ठुल्ठुलो अङ्ग्रेजी स्कुल पढ्ने नानीहरूको जीवन, त्यहाँको टिचरहरूको जीवन, त्यहाँको प्यारेन्ट्सहरूको जीवन, गार्जेन्सहरूको जीवन के हुन्छ हामीलाई थाहा हुन्थेन नि त।
हजुर, हजुर।
त्यसले गर्दाखेरि त्यो बुझ्ने मौका चाहिँ त्यो स्कुलमा गएर पाएकोले गर्दाखेरि उनीहरूसँग घुलमिल, उनीहरूलाई पढाउनु पर्ने, उनीहरूको के अरे मानसिकता कस्तो छ, सोच कस्तो छ, उनीहरूले के सोच्छ। समाजमा त हामी के छ भने हाई स्कुल पढ्ने, सानो सानो अङ्ग्रेजी स्कुल पढ्ने, ठुलो पढ्ने एउटै समाजमा छौँ नि त। अन्त एउटै समाजको मात्रै हामीले चाहिँ के अरे अनुभव लियो भने त्यो अर्को समाजको अनुभव नहुँदा चाहिँ हामी आधा मात्रै हुन्थ्यौँ। अहिले कमसेकम दुइटै समाजको म एउटा जीवनबाट हुर्केँ, एउटा ब्याकग्राउन्डबाट हुर्केँ होइन, तर अर्को ठाउँमा गएर पढाउनु पर्दाखेरि, त्यहाँ काम गर्नु पर्दाखेरि उनीहरूको सोचसँग पनि अलिकति नजिक हुने, उनीहरूलाई बुझ्ने मौका पाउँदाखेरि चाहिँ समाजलाई नै मैले बुझिरहेको छु। त्यो पनि त समाजै हो, त्यो पनि त समाजकै अंश हो है। त्यो चाहिँ कमसेकम त्यो अवसर जुर्यो।
हजुर, हजुर। अहिले सपोज त जस्तो तपाईँ कालिम्पोङमा है कति वर्ष जस्तो भइसक्यो दाजु?
म त 14मा आएको।
14।
10 वर्ष भयो 10 वर्ष नाग्दैछ।
नि। 10 वर्ष भयो नि यहाँ, अहिले कालिम्पोङबाट गोरुबथानलाई हेर्दाखेरि होइन, हुन त तपाईँ यहाँ आएर गोरुबथानमा हरेक कुरामा जस्तो छुट्टी भयो यहीँ आइहाल्नुहुन्छ। यहाँ आएपछि हाटहोट गरेर होइन यता गर्नुपर्छ, त्यसो गर्नुपर्छ, यो गर्नुपर्छ यसमा भन्ने तपाईँको छँदैछ। तर पनि तपाईँ कालिम्पोङमा बसेर यसो गोरुबथानलाई हेर्दाखेरि गोरुबथानको साहित्यिक संस्थाहरूको गतिविधि, साहित्यिक गतिविधिहरू कस्तो देख्नुहुन्छ दाजु?
अनि गोरुबथान चाहिँ अब साहित्यिक गतिविधि त ठिकै छ हाम्रो, त्यस्तो पछि छैनौँ हामी के त, किनभने हामी भानु जयन्ती मजाले गर्छौँ, हामी भाषा दिवस त यहाँ ठुलै रूपमा गरिँदैछ, बिचबिचमा यस्तो पत्रिका विमोचनहरू के के कार्यक्रमहरू गरिरहेकै छौँ, भइरहेकै छ। साहित्यिक जुन अनुष्ठानिक कार्यक्रम हुन्छ त्यसमा छौँ। तर अब एउटा ग्याप चाहिँ के भइरहेको छ भने भनेको जस्तो प्रकारले हामी सर्जकहरू निर्माण गर्न चाहिँ सकेको छैनौँ। किनभने हाइमेन सर किराँत एकजना हुनुहुन्थ्यो, अथक साहित्यसेवी, उहाँले लेख्नुहुन्थ्यो। अब त्यस पश्चात अर्को पिँढीमा हाम्रो प्रदीप सरहरू हुनुहुन्थ्यो, हाम्रो एकजना हुनुहुन्थ्यो नि कवि कृष्ण चामलिङ हुनुहुन्थ्यो, उहाँ भित्र जानुभयो, विजय सुब्बा भित्र जानुभयो।
चामलिङ सर।
हाम्रो अब जीएस सर पनि अब है अहिले हुन त लेखिरहनु भएको छ, तर अब उहाँको आँखाले गर्दा सामाजिक के अरे साहित्यिक चहल पहल कम्ती छ। तर अब नयाँ पिँढीमा जतिजना छौँ हामी साहित्यिक चहल पहलको निम्ति हाम्रो त सक्रिय छौँ, तर लेख्नेहरूको हुद्दा चाहिँ अलिक कम्ती भएको छ। त्यसले गर्दा मैले त अस्ति सौराज भाइ के, सौराज भाइलाई पनि, भाइले राम्रो लेख्नु सक्छ, अब किताब निकाल्नुपर्छ, किनभने एकदम मजाले लेख्नु सक्ने, जाँगरिलो पनि भने। सञ्जय भाइ के, सञ्जय प्रधानलाई पनि, भाइले पनि कविता सङ्ग्रह निकालिहाल्नुपर्छ, किनभने किराँत जस्तो सर्जकको भूमिमा बसेर साहित्यिक गतिविधि मात्रै होइन, साहित्यिक सिर्जनामा पनि हामीले ध्यान दिनुपर्छ। र अर्को कुरा चाहिँ अघि भाइले भन्नुभयो है, अरूले पनि भन्छन् मलाई यसो बोलाउँदाखेरि अलिकति आशा गरेर मलाई सम्बोधन गर्छ नि त, सुभाष दाजु गोरुबथानको यस्तो उस्तो भन्दाखेरि मलाई घरिघरि लाग्ने डर र बढ्ने जिम्मेवारी पनि त्यही हो। मैले चाहिँ अब चाहेर होस् नचाहेर होस् लेख्नै पर्छ, पढ्नै पर्छ, मैले मेरो साइजलाई बढाउनै पर्छ, किनभने चाहिँ मलाई चाहिँ म व्यक्ति नरहेर अब गोरुबथानले आशा गरेको एकजना मान्छे रहेँ। म खुम्चिएँ भने त उनीहरूको आकाङ्क्षा, उनीहरूको आशा पो खुम्चिने भयो त, होइन? त्यसले गर्दा मैले पनि मेन्टेन गर्नुपर्ने भयो आफूलाई, होइन? केही न केही लेख्ने, केही न केही छाप्ने, पढ्ने। अब किनभने त्यो गोरुबथानको नाकको हिसाबमा लिन थालिसकेपछि चाहिँ मैले आफूलाई मेरो जीवन मात्रै हो भनेर चाहिँ लेखौँ कि नलेखौँ भन्ला भन्ने प्रकारको गरेँ भने मलाई हेर्ने साथीहरू, मलाई हेर्ने गोरुबथाने जो अग्रजहरू हुनुहुन्छ, मेरो सहोदरहरू, अनुजहरू हुनुहुन्छ, उनीहरूको यो कम के अरे सोचाइमा, उनीहरूको आशामा तुषारपात हुनु पनि हो। त्यस्तै प्रकारले म अरू साथीहरूलाई पनि के भन्छु भने निकाल्नुहोस्। अस्ति भगतजीले निकाल्नुभयो, उहाँको अब कृति आफ्नो ठाउँमा होला, तर कमसेकम अम्बिक बस्ती जस्तो सानो जग्गामा गएर उहाँले कोसिस गर्नुभयो। त्यसरी नै अरू अरूलाई पनि यो प्रक्रियामा अघि बढौँ, लेखौँ कमसेकम भन्ने। र गोरुबथानमा चाहिँ साहित्यिक गतिविधि सँगसँगै अहिले मलाई त खुसी लागेको कुरा के छ भने अब हाम्रो यो तपाईँहरू हुनुहुन्छ गोरुबथान के अरे सांस्कृतिक संरक्षण संस्था है, यसले दियाला भाउजूलाई एउटा रूपमा ल्याए है फर्काएर हो। यसमा अब थुप्रै कुराहरू छ गर्नुपर्ने, तर दियाला भाउजूलाई हामीले एकैचोटि प्राकृतिक स्वरूपमा फर्काएर लान सक्दैनौँ।
सक्दैन, हजुर।
होइन, किनभने प्राकृतिक स्वरूपमा फर्किनु लागि त गाउँमा स्वतःस्फूर्त आफै मादले नाचहरू उठ्नु पर्यो नि त।
हजुर।
त त्यो ग्याप छ, उठ्दैन। अब मादले नाचहरू त के अहिले नाच पार्टी नै गाउँमा घुम्न सकेको छ, तथापि त्यसलाई आनुष्ठानिक रूप दिएर भए पनि यस्तो थिए भनेर परम्पराको निर्वाह त हुँदैछ। त्यहाँबाट हामीले हाम्रो यो के अरे दियाला भाउजूको इतिहासलाई, दियाला भाउजूको परम्परालाई, दियाला भाउजूको सांस्कृतिक पक्षलाई अरूलाई बुझाउने कोसिस गरिरहेको छौँ। यो एउटा सक्रियता एउटा गोरुबथान संरक्षण संस्थाले गरिरहेको छ, होइन, सांस्कृतिक संरक्षण संस्था। पहिला हाम्रो दाजुहरूले पनि गरे, है, यो सिटिजनले गर्यो, गोरुबथान युथले पनि गर्यो। त्यस पश्चात अहिले यो जिम्मा लिएको छ। अर्को यो फ्युचर भिजन है, हाम्रो कतिजना कस्तो राम्रो राम्रो साथीहरू है, साहित्यमा खट्ने सर्जकहरू मात्रै त होइन नि त, त्यहाँदेखि उता पनि है सामाजिक दायित्व लिएर काम गर्ने फ्युचर भिजनका साथीहरू। हिजो अस्ति यो जुन चाहिँ शालिग निर्माण गरियो युद्धवीर गुरुङको, त्यो पनि सामाजिक सक्रियता, समाज जीवन्त छ, हामी जिउँदछौँ भन्ने हो। यो जम्मै साथीहरूको सक्रियता देख्दाखेरि चाहिँ हो, कतै कतै हामीले तिनीहरूलाई एउटा मेहेमा ल्याउने कामहरू, एउटा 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 उनीहरूलाई जम्मालाई एक ठाउँ ल्याएर काम गर्ने कोसिस गर्नुपर्छ। तर जुन किसिमले ऊर्जा लिएर, सानो ठाउँ हो नि त गोरुबथान त, हुन त क्षेत्र त ठुलो हो, तर बजार सानो हो। बजार सानोमा भित्र पनि जुन किसिमको कामहरू भइरहेको छ नि, यसले कहीँ न कहीँ साहित्यिक, सांस्कृतिक, खेलकुद, अरू अरू शैक्षिक उयसमा त्यो र अरूलाई पनि अझै प्रेरित गर्नुपर्ने हाम्रो आवश्यक छ। यसमा चाहिँ गोरुबथान कलेज, जुद्धवीर स्कुल चाहिँ अब यहाँको सबभन्दा ठुलो स्कुल भएकोले गर्दाखेरि चाहिँ यहाँबाट केही साहित्यिक नानीहरू निर्माण गर्नु चाहिँ आवश्यक थियो।
पक्का।
पहिला हाम्रो बेलामा चाहिँ थुप्रैजना लेख्नेहरू हुन्थ्यो, यो लेखन्थ्यो, कवि भन्थ्यो, यो किसिमको होड पनि चल्थ्यो। अहिले चाहिँ बिस्तारै त्यो हराउँदै जाँदाखेरि चाहिँ हाम्रो पिँढी सकिएर नयाँ पिँढी चाहिँ लेख्ने सर्जकहरू, साहित्य कवि लेखकहरू भएन भने फेरि हामी अपुताली हुन्छौँ भन्ने डर छ। त्यसले गर्दा त्यो चाहिँ कहाँबाट जन्माउने भन्दा चाहिँ स्कुलको सरगुरुआमाहरूले, स्कुलको प्रशासकले अलिकति ध्यान दिनुपर्ने कुरा छ। त्यो माहौल बनाइदियो भने मात्रै जन्मिने हो नि त।
पक्का, पक्का।
है, त्यो माहौल चाहिँ बनाउनुमा हाम्रो केही कमजोरी हुँदैछ कि भन्ने महसुस भइरहेको छ। त्यो माहौल बनाउनु चाहिँ हाम्रो विशेष गरी अब यहाँ चाहिँ फेरि त्यो डल्लै नेपाली शिक्षकलाई मात्रै होइन, जम्मै शिक्षक त नेपाली हो।
हजुर, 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 हजुर।
है, कोही त नेपाली त उसले त नेपाली पढेर पो शिक्षक भयो त।
हजुर, हजुर, हजुर।
त्योभन्दा राम्रो राइटर, त्योभन्दा राम्रो कवि लेखक त अर्को भाषाको होइन।
हजुर।
अब इन्द्रबहादुर राई त अङ्ग्रेजी पढेको नि है, कस्तो राम्रो साहित्यकार हुनुभयो। मनप्रसाद सुब्बा सर त अङ्ग्रेजी पढेको नि, तर नेपालीमा कति वरिष्ठ। उदय थुलुङ उहाँ साइन्स पढ्नु भएको।
हजुर, हजुर।
धेरैजना हेर्दा त अरू ब्याकग्राउन्ड, अरू सब्जेक्ट लिएर पढ्नेहरू, उनीहरूको पनि दायित्व हो एउटा स्कुलमा। यो चाहिँ के भन्छ भने हामीले जातिको निम्ति यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नु एक पक्ष होला, तर बेसिक कुराहरू, बुनियादी कुराहरू चाहिँ के हो भने हामीले हाम्रो नानीहरूलाई चाहिँ भाषा साहित्यप्रति आकर्षित गर्नु चाहिँ आवश्यक छ। त्यसो भने मात्रै जातिको ज्यान चाहिँ वास्तविक रूपमा त्यहाँ छ। त्यो चाहिँ कहीँ कतै कमजोरी भइरहेको छ, त्यसलाई चाहिँ हामीले सम्हाल्नै पर्छ जस्तो लाग्छ। म अनुरोध पनि गर्छु जम्मै स्कुलका शिक्षकहरूलाई माहौल बनाउनुहोस्, हामीलाई पनि बोलाउनुहोस्, अरूलाई पनि बोलाउनुहोस्। कमसेकम पहिला पहिला मन पर्दैन, बिस्तारै बिस्तारै बानी हुन्छ नि होइन, बानी हुन्छ उनीहरूलाई पनि। तर एकजना दुईजना भयो भने अगाडि ल्याउन सक्यौँ भने व्यक्तिगत रूपमा त्यो नानीलाई पनि राम्रो भयो, स्कुलले पनि यस्तो उत्पादन दिन सक्यो, स्कुलको नाम भयो, र भोलिको दिनमा गोरुबथानले पनि नाक ठडाउन सक्ने भयो। वा अब सम्पूर्णमा चाहिँ भारतीय नेपाली भाषा साहित्यले नै एउटा सर्जक पाउन सक्यो भने, एउटा लेखक पाउन सक्यो भने त्यो ठुलो कुरा बन्छ। तर त्यसको रोप्ने काम चाहिँ हामीले, रोप्ने र स्याहार्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यो चाहिँ स्कुलहरूले त्यसमा मुख्य भूमिका उनीहरूको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले एउटा कुरा राम्रो भन्नुभयो दाजु, जस्तो हाम्रो चाहिँ यहाँ के भइरहेको छ भने नि, साहित्यिक कार्यक्रम भनेपछि खालि नेपाली टिचरहरूलाई मात्रै बोलाउने, साहित्यकारलाई बोलाउने, अलिकति एक दुईवटा कविता लेख्नेहरूलाई मात्रै बोलाउने, यो भइरहेको छ नि त। तपाईँले भन्नुभयो है, हाम्रो सरहरू अब नेपाली इङ्ग्लिसको टिचरहरू यता इङ्ग्लिस पढ्नु भएको तर यता नेपालीमा हाम्रो चाहिँ त्यो कमी भइरहेको छ नि त, होइन? अन्य विषयको शिक्षकहरू पनि त कति राम्रो लेख्नेहरू छ, तर उहाँहरूलाई चाहिँ हामीले जग्गा दिइरहेको छैनौँ। यो पनि एउटा हाम्रो भोलिको दिनमा हामीले यो कुरालाई अलिकति चेन्जेस ल्याउनु पर्ने र सबैले समेटेर, तपाईँले भन्नुहुन्छ त सबैजना विषय पो फरक फरक पढेको छ त, तर हुन त उहाँहरू सबै नेपाली हो नि त।
सबै नेपाली हो।
नेपाली
फेरि सिर्जना भन्ने कुरो चाहिँ नेपालीको पढ्नु बित्तिकै आउने त होइन नि त, होइन? यी पनि हाम्रो सरस्वती गुरुआमा पनि मास्टरै गर्नुभएको नेपालीमा, प्रदीप सर पनि मास्टरै हो।
हजुर, हजुर।
तर प्रदीप सरले लेख्नुहुन्थ्यो, सरस्वती गुरुआमा लेख्नु हुँदैन थियो। यो सब्जेक्ट पढाउनुमा उहाँ सरस्वती गुरुआमा प्रदीप सरको बराबरी होला, तर सिर्जना त आफै आउने कुरो होइन त्यो त, है। त्यो सिर्जनाको त तपाईँले नेपाली पढ्नु बित्तिकै जान्दछ भन्ने होइन। त्यसले गर्दा हामीले जुनसुकै विषयमा पढ्ने होस्, उनीहरूलाई है अगाडि ल्याउन सक्यौँ भने, उनीहरूले आफ्नो प्रतिभा त्यहाँ देखाउन सक्यो भने, र शिक्षकहरू पनि जुन स्कुलहरूमा छ, उहाँहरूले त्यो नेपाली पढाउनेको त ठुलो दायित्व हो कमसेकम, किनभने मूल दायित्व त उहाँहरूको, किनभने भाषा साहित्य पढाइसकेपछि त्यो प्रति नानीहरूलाई आकर्षित गर्नुपर्छ है। तर अर्को कुरो चाहिँ के हो भने अरू टिचरहरूले पनि, अरू शिक्षकहरूले पनि उहाँहरूको पनि त्यत्तिकै ठुलो रोल रहन्छ, किनभने नेपाली जाति, भाषा, साहित्य, संस्कृति भन्ने कुरो चाहिँ एकमुठी नेपाली शिक्षकहरूको मात्रै होइन। तर हाम्रो केही कमजोरीहरू छन्। कमजोरी के छ भने हाम्रो अध्ययनको एकदमै कमजोरी छ।
पक्का।
अध्ययनको कमजोरी मलाई दुःख कहाँ लाग्छ भने यत्रो ठुलो गोरुबथान क्षेत्रमा एउटा किताब दोकान नहुनु। बजारमा कमसेकम एउटा किताब दोकान हुनुपर्थ्यो।
पक्का।
कालेबुङको पनि लस्करै किताब दोकान छ, सँगसँगै त्यहाँ पब्लिकेसन हाउसहरू है कम्ती छैन।
हजुर।
दार्जिलिङतिर किताब दोकानहरू लस्करै छ, मिरिकतिर पनि छ, खरसाङतिर पनि छ, मैले सुकेतिर पनि देखेँ क्या, सुके पोखरीतिर, सिलगढीतिर पनि अब थुप्रो किताब दोकानहरू छ। हाम्रो गोरुबथानमा चाहिँ यो बजारमा यत्रो यत्रो ठुल्ठुलो दोकानहरू निर्माण भइसक्यो, केही अभाव छैन है। कस्तो कस्तो के को अभाव छ, सबै छ, प्रेस पनि छ।
तर एउटा सानो किताब दोकान, जुन किताब दोकानमा चाहिँ नयाँ नयाँ किताबहरू आउने, पत्रिका आउने, यो वर्ष के छ, यो पालि के छ भनेर हाम्रो भेटघाट पनि हुने, त्यो खालको एउटा सानो किताब दोकान। किताब मात्रैले नचल्ला, ठिकै छ, जेरक्स पनि राख, स्टेसनरी चिजहरू पनि राख। र अर्को कुरो चाहिँ हामीले के सपोर्ट गर्नुपर्छ भने यदि त्यस्तो किताब दोकान खोलियो भने यो वरिपरिको स्कुलहरूको त्यो पाठ्यपुस्तक पनि उसलाई जिम्मा दिउँ।
पक्का पक्का।
त्यहाँबाट पनि कमाइ हुने। तर बाहिरबाट अब छापिएको किताबहरू, कालेबुङमा छापेको, दार्जिलिङमा छापेको, नेपालतिर छापेको किताबहरू गोरुबथानमा कहाँ पाउने भन्ने एड्रेस छैन नि।
छैन छैन।
अन्त त्यसले गर्दा चाहिँ के छ भने हामी सबै कुरो भए पनि एउटा किताब दोकान नहुनु, त्यसले चाहिँ के गर्छ भने हामी अलिकति त्यो पक्षमा चाहिँ पछि छौँ भन्ने सङ्केत गरिरहेको छ। हाम्रो उद्योगीहरूले, हाम्रो व्यवसाय गर्नेहरूले एउटा किताब दोकान बजारमा खोलेर एउटा नाम दिएर जेरक्सहरूदेखि लिएर अरू के के स्क्यान सिस्क्यानहरू के के है गरेर त्यहाँदेखि स्टेसनरी कुराहरू अरू साइड बाई साइड बिजनेस र किताब दोकानलाई पनि राख्ने हो भने किताब राख्नु, किताबबाट पनि नाफा चाहिँ राम्रो छ, राम्रो पर्सेन्टेज दिन्छ कि है।
हजुर हजुर।
नेपालतिरबाट ल्याउनु पऱ्यो भने त अझै सस्तो पर्छ है, 500मा 1000 रुपियाँ किताब आउँछ। र त्यो चाहिँ किताब राख्नु सक्यो भने चाहिँ हामी साहित्यिक क्षेत्रमा काम गर्नेहरूलाई पनि एउटा एड्रेस हुन्थ्यो, त्यहाँ गएर किताब किन्ने, हाम्रो छापेको नयाँ किताब ल्याएर त्यहाँ दिने। र त्यसले चाहिँ के गर्छ भने यो ठाउँमा अलिक पाठकहरूले पनि, अब पाठकले किताबै नयाँ नयाँ पाएपछि त पुरानो पढ्दैन, पाठकहरू पनि बढ्ने थियो, अलिक बिस्तारै पाठकहरू आउँदै गएको छ। र हाम्रो व्यवसाय गर्नेहरूले त्यो क्षेत्रमा पनि एउटा सोचिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
एकदम राम्रो कुरा दाजु। यो चाहिँ हाम्रो अलिकति माने सबैले ग्रहण गर्नुपर्ने कुरा हो, यो चाहिँ एकदम यो विषय हो, राम्रो कुरा दाजु। अब जस्तो अब दाजुको अब सबैभन्दा चर्चित अब भाषा आन्दोलनमाथि लेखिएको होइन, जो चाहिँ भारतीय नेपाली साहित्यमा नै एउटा डकुमेन्ट्रीको रूपमा एउटा यो पुस्तक हो तपाईँको होइन, भाषा आन्दोलन अन्त जसै इतिहास र उपलब्धि बारेमा तपाईँले लेख्नु भएको छ है, त्यो अहिले त फोर्थ एडिसन पुग्यो नि त।
फोर्थ।
त्यसको लागि पनि दाजुलाई बधाई दिन चाहन्छु हामीहरू है।
धन्यवाद।
फोर्थ एडिसन होइन, एउटा साहित्यमा फोर्थ एडिसन आइपुग्नु भनेको हुन्छ, यो त एउटा त्यसै पनि डकुमेन्ट्री हो होइन, किनभने असैसम्म मलाई लाग्छ यो विषय भाषा आन्दोलनमाथि लेखिएको छैन पुस्तकहरू होइन। तपाईँको त त्यो आँट गरेर आज एउटा गोरुबथानको छोराले, त्यो मैले भनेँ नि, आज सुभाष सोताङ भन्दाखेरि चाहिँ हाम्रो गोरुबथानले गर्व गर्छौँ होइन। आज सुभाष सोताङ दाजु मेरो छेउमा उभ्दाखेरि मेरो त्यो माने मेरो जुन चाहिँ मेरो उयो छ, म अलिकति उठेको आफूलाई अनुभव भइरहेको छ। त्यसकारण अब त्यो आज फोर्थ एडिसनसम्म आइपुग्दाखेरि अहिले कस्तो रेस्पोन्स पाइराख्नु भएको छ त दाजु?
फोर्थ एडिसन भन्नाले फोर्थ एडिसन चाहिँ छापिएको चाहिँ छैन है।
हजुर।
है, किन नछापेको त्यो मेरो बिमारसँगै जोडिएको छ।
हजुर।
मैले 2016मा पहिलो संस्करण छापेँ, त्यहाँदेखि त्यो 1000 छापेको, 16मै सक्यो त्यो।
हजुर। हजुर।
त्यहाँदेखि 17मा छापेँ।
हजुर।
17मा छापेको मैले अवसर के पाएँ भने त्यति बेला 17को आन्दोलनमा हामी त्यो पहल सांस्कृतिक थियो नि अभियान, त्यसमा पनि थियौँ।
हजुर, हजुर।
त्यसै बिचमा हामी दिल्ली पुगेका थियौँ।
हजुर।
दिल्लीको नेहरू भवनमा त्यति बेला भारतीय गोर्खा परिसङ्घ हाम्रो मुनिस तामाङ हुनुहुन्थ्यो, उहाँले ठुलो प्रोग्राम गर्नुभएको नेहरू भवनमा।
हजुर। हजुर, हजुर, हजुर।
त्यति बेला यो किरण रिजिजुहरू हाम्रो के अरे त्यो हुनुहुन्थ्यो नि जेनरल, आर्मी जेनरल के अरे रिटायर्ड क्या, शक्तिहरू, हाम्रो यताबाट पूर्व सांसद आरबी राईहरू, अब जति पनि देशभरिको बौद्धिकहरू हुनुहुन्थ्यो, त्यो कार्यक्रममा मैले सेकेन्ड इस्यु चाहिँ विमोचन गर्न पाएँ है।
शक्ति हजुर। हजुर।
त्यहाँदेखि गर्दाखेरि थर्ड इस्यु चाहिँ मैले 2019मा गरेँ। 3000 प्रति सबै सकियो, अहिले मसँग एक प्रति पनि छैन। अहिले मैले यहाँ आउनुभन्दा अगाडि चाहिँ बारेमा अलिकति कुराहरू हुन्छ होला, यसो एकपल्ट मुसार्नु पऱ्यो किताब भनेर खोजेँ, छैन। र मैले यो फोर्थ इस्यु छाप्नु लागि चाहिँ अस्ति मैले जुलाईमा नै कभर सभर रेडी गरेर फेसबुकमा हालेको थिएँ।
ए हजुर।
त्यति हालेपछि म बिमार हुन थालेँ क्या। बिमार भएर चाहिँ सबै रेडी। योपालि त मेरो उयसमा किताबमा हाम्रो दिलकुमारी भण्डारी, सिके श्रेष्ठ, पूर्व आरबी राई है, हाम्रो कतिजना अब त्यो भाषा आन्दोलनको प्रमुख खेलाडीहरू, उहाँहरूको शुभकामना सन्देश पनि थियो। त्योहरू लगाएर अलिकति अपडेट गरेर, अपडेट चाहिँ के हो भने भारत भाषा मान्यता आन्दोलनमा अनेपालीहरूको योगदान, नन नेपालीहरूको जुन कन्ट्रिब्युसन थियो त्यो त ठुलो छ नि त। अब नेपालीहरूले मात्रै गरेर अरूले नन नेपालीले सघाएको भए त हुन्थेन, नसघाएको भए त हुन्थेन।
त्यो कन्ट्रिब्युसनलाई चाहिँ योपालि मैले एउटा भिन्दै च्याप्टर बनाएको थिएँ क्या, त्यो लगाएर चाहिँ रेडी छ किताब थियो। त्यसलाई चाहिँ अलिकति मेरो आफ्नो पक्ष लेख्नुपर्ने र एक दुईवटा फोटोहरू मिलाएर चाहिँ प्रिन्टमा लानुपर्ने। तर जब यो भाषा दिवस सकियो, भाषा दिवस सकिसकेपछि चाहिँ मैले होइन अब सकिहाल्यो, अलिक दिन थाँती राखेर भोलि राम्रोसँगले हेरेर निकाल्छु भनेर गर्छु। अब यो सायद म अगस्तभन्दा अगाडि नै फोर्थ इस्यु चाहिँ निकाल्छु।
ए, अच्छा, अच्छा।
निकाल्छु।
यो 25 को भनेपछि यसमा।
अन्त त्यसमा चाहिँ राम्रो बिक्री हुन कारण चाहिँ के छ भन्दा चाहिँ भारतवर्षभरि नेपालीले लडेको युद्ध हो यो त, होइन? मैले त भनेको छु महाभारतै भनेको छु। अन्त भारतवर्षभरिको नेपालीले लडेको एउटा महाभारत। त्यसले गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली धेरैको त्यहाँ चाहिँ के छ, आफ्नो पार्टिसिपेसन छ, उनीहरूको सहभागिता छ नि त। त्यसले गर्दा फल्नाले किताब निकालेको छ अरे भन्दाखेरि चाहिँ कस्तो रहेछ भनेर चाहिँ उनीहरूले खोज्छ नि त। त्यसले गर्दाखेरि पनि त्यो प्रतिहरू सकिनुमा समय लागेन, फटाफट अब 3000 त सकिसक्यो होइन, 3000 तिनपल्ट गरेर योपल्ट फेरि म 1000 निकाल्दैछु। तर यो चाहिँ बिस्तारै एउटा अङ्कदेखि अर्को अङ्क मात्रै सकिएर अर्को अङ्क मात्रै निकालेको होइन, यो त जति खोज्दै गयो उति भेट्दै जान्छ। एउटामा नै त्यो भारतवर्षमा 36 वर्षसम्म लडिएको, त्यसको त्यहाँदेखि पृष्ठभूमि भिन्दै छ, त्यहाँदेखि भारतवर्षभरिकै अब त्यति अहिले 1.5 करोड भन्छ, त्यति बेला त 70-80 लाख नेपालीहरूले लडेको, धेरैको सहभागिता छ, जम्मैलाई त त्यहाँ ल्याउन सकिँदैन। त्यसको मूल मूल कुरालाई ल्याउँदा पनि त्यति भयो। अब त खोज्दै लानु हो भने त ठुलो महाभारत नै हुन्छ फेरि त्यो, किनभने भारतीय नेपालीहरूले लडेको महाभारत भनिसकेपछि त किताब पनि महाभारत जत्रै हुने हो, तर त्यो त सम्भव भएन। तर पनि मूल मूल कुराहरूलाई खोज्दै जाँदाखेरि एउटा संस्करणदेखि अर्को संस्करणमा आउँदाखेरि नयाँ अपडेट लिएर आएको छ, नयाँ कुरा लिएर आएको छ। अब यो फोर्थ आउँदाखेरि अझै
धेरै अपडेट भएर आयो भनेपछि यसपालि।
र यो अब पछिसम्म जाँदाखेरि अझै अपडेट हुँदै अपडेट अब के कति परिमार्जन हुँदै जाँदैछ र त्यो हुन आवश्यक पनि छ, किनभने नत्र भने फेरि त्यसलाई नसमेटिएको कति कुरा नसमेटिँदा चाहिँ इतिहासलाई अन्याय हुन्छ।
पक्का, पक्का।
इतिहासलाई अन्याय हुन्छ। त्यसले गर्दाखेरि चाहिँ निरन्तर छ यो कुरा चाहिँ। तर यो भाषा आन्दोलनमाथि अरूले पनि लेखेका हुन् किताब, खासै त्यति बेला अलिक बेसी चाहिँ पत्र पत्रिकामा लेखियो। त्यहाँदेखि अब सीके श्रेष्ठ सरहरूले त आधार भन्ने पत्रिका नै निकाल्नु भएको, यता हाम्रो भाषा भन्ने चाहिँ साहित्य के अरे अखिल भारतीय नेपाली भाषा समितिले निकाल्थ्यो। त्यसपछि हाम्रो सिक्किमतिरबाट प्रक्रियाहरू है थुप्रो पत्रिका चाहिँ निक्लेकै हो। यता बुक के अरे किताबको आकारमा चाहिँ यता आसामको एउटा शिशिर कुमारले लेख्नुभएको थियो, तर त्यो चाहिँ आसामको गतिविधिलाई समेटेर। अर्को फेरि अर्को पनि एउटा आएको छ आसामतिरबाटै, त्यो पनि आसामकै गतिविधिलाई। तर एज अ होल चाहिँ एज अ होल चाहिँ सबैलाई समेटेर त्यसलाई के अरे विभिन्न समयमा कालमा वर्गीकरण गरेर यस्तो उस्तो भनेर टोटल रूपमा लेखिएको चाहिँ यो किताब हो।
आफ्नो आफ्नो क्षेत्रलाई मात्रै लिएर गरिएको हजुर, हजुर। जो चाहिँ अहिले माने हाम्रो सबै सम्पूर्ण भारतभरि बसेको नेपालीहरूको चाहिँ एउटा डकुमेन्ट्री नै हो यो है। यो पछाडि जस्तो अब जस्तो यो फोर्थ एडिसन होइन, पछाडि भनेपछि अब अरू एडिसन पनि यसरी आउँदै जान्छ तपाईँको।
आउँछ, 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 आउनै पर्छ।
एडिसनमा फेरि एउटा सबैमा एउटा जोडिँदै जोडिँदै समेटिँदै होइन, अघि तपाईँले भनिसक्नुभएको छ यत्रो वर्षको अब इतिहास त्यो सानो एउटा किताब मात्रै त उयो हुँदैन, सीमित रहँदैन है, यसको आफ्नै सबैको पक्षहरू छ होइन, त्यो कुरा राख्नु पऱ्यो। त्यो पछाडि अब तपाईँको आज त हामी बेसी डिपली तपाईँको साहित्यपट्टि जाँदैनौँ, किनभने तपाईँसँग हाम्रो तुफान साथीले व्यक्ति व्यक्तित्वमा तपाईँले यो साहित्यिक गतिविधिमाथि कुराकानी भइसकेको छ। र आज त हाम्रो एउटा नर्मली गफ मात्रै हो त्यसै होइन, त्यसै कारण हामी साहित्यपट्टि बेसी उयो पनि गर्दैन, आज हल्का फुल्का हाम्रो बाहिर कुरा मात्रै हुँदैछ है। अब यो अर्को तपाईँको एडिसन यसको भाषा आन्दोलनको अब यो फोर्थ पछाडि फिफ्थहरू कहिले कहिले आउँदै जाला दाजु? यो वर्षेनी आउँदै जान्छ कि यसको कस्तो हुन्छ यो?
होइन, आउँदैन, वर्षेनी आउँदैन कि।
हजुर।
एउटा चाहिँ त्यो 1000 प्रति सकिनु पनि पर्यो छापेको।
अच्छा, अच्छा, अच्छा।
अर्को चाहिँ मैले नयाँ कुरा भेट्नु पनि पर्यो है। अब किनभने समय लाग्छ नि त खोज्नु, म निरन्तर त्यसमै खोजिरहनु त भ्याउँदिनँ होइन। म कोही बेला कविता पनि लेखेको छु, कोही बेला गीत पनि लेखेको छु। आफ्नै पनि मेरो फेरि यो भाषा आन्दोलन बाहेक दुईवटा कृति अब रेडी छ। अब एउटा चाहिँ लेखहरूको सङ्गालो, मैले विभिन्न समयमा लेखेका र अहिले पनि लेख्दै गरेका।
अच्छा, अच्छा।
यो जातीय मुक्ति आन्दोलनको वरिपरि लेखिएको कुराहरू एउटा लेख सङ्ग्रह छ, एउटा ठुलो किताब छ। अर्को अहिलेसम्म मैले त्यो पहिला एउटा कविता सङ्ग्रह निकालेँ, त्यसपछि कविता सङ्ग्रह निकालेको छुइनँ।
हजुर, हजुर।
त्यो लेखेर राखेको कुराहरू पनि छ, त्यो पनि छ।
त्यसले गर्दाखेरि चाहिँ अब समय समयमा सन्दर्भमा आउँदाखेरि त्यो खालको किताबहरू पाउँदाखेरि र त्यस्तै मान्छेहरूसँग भेटघाट हुँदाखेरि योपल्ट मैले धेरैजनालाई टेलिफोनले कुराहरू गरेँ। त्यस्तै नयाँ कुराहरू आइसकेपछि त्यसलाई चाहिँ अपडेट गर्नुपर्छ भनेपछि चाहिँ गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ 16देखि 17मा निकालिहालेँ, 17देखि ग्याप भएर 19मा निकालेँ, त्यहाँदेखि कोरोना कालले म अघि थलिएपछि निकालेको थिइनँ। योपालि म निकाल्दै थिएँ, त्यो पनि बिमारीले गर्यो। त्यसले गर्दाखेरि चाहिँ जति बेला अपडेट गर्नुपर्छ र जुन चाहिँ छापिएको प्रतिहरू सिद्धिन्छ, त्यति बेला चाहिँ यो अब 2 वर्ष पनि हुनसक्छ, कोही बेला कोही बेला 4-5 वर्ष त पनि लाग्न सक्छ। तर जबसम्म म छु तबसम्म चाहिँ यसलाई अपडेट गरिरहने, निकालिरहने, नयाँ कुरोहरू आयो भने त्यसलाई नछोड्ने सोचमै म छु।
अब यो भाषा आन्दोलनमाथिको कुरा गर्दाखेरि दाजु, जस्तो भाषा र आन्दोलनको टाइम समयमा है गोरुबथानबाट के कस्तो उयोहरू भएको थियो त यहाँबाट?
यसै चाहिँ गोरुबथानबाट त्यस्तो सहभागिता छैन। हजुर, हजुर। छैन, किनभने भाषा आन्दोलनको त हुन त त्यो विराट है रूपले त्यो हेर्दाखेरि चाहिँ त्यो मसिनो मसिनो ठाउँमा चाहिँ हुँदैन। अब पार्टीगत रूपमा पनि सघाएको हो नि त। अब एउटा पार्टी थियो भाषा, नेपाली भाषाको नामलाई विरोध गर्ने, अर्को अब त्यति बेला कम्युनिस्ट पार्टी थियो सिपिएम। सिपिएमहरूको त अब उनीहरूले त नैतिक रूपले नै भाषा आन्दोलनलाई सघाएकोले गर्दाखेरि त्यो विभिन्न ठाउँमा गरिएको सभा, जनसभा, जुलुस है, पोस्टरिङहरू गर्ने काममा त स्थानीय पार्टीका साथीहरूले गर्यो होला। तर पहिला पहिला चाहिँ हामीले पढ्दै जाँदाखेरि कति ठाउँमा नेपाली भाषाको पाउनुपर्छ भन्ने मागहरू उठाउँदाखेरि ठाउँ ठाउँमा चाहिँ हाम्रो किराँत सरहरूको उपस्थिति कतै कतै देखिन्छ। तर विराट रूपले यहाँनिर भाषा मागको निम्ति ठुल्ठुलो कामहरू गरिएको, यहाँनिर सभा सेमिनारहरू भएको अरूतिर जस्तो त्यो रहेन यहाँ क्या। किनभने अब नेताको रूपमा हाम्रो तारामणि सरहरूले, गोपाल योन्जनहरूले, मणिप्रसादहरूले, हाम्रो जीएस सरहरूले गर्नुभयो होला। किनभने डल्लै पार्टीले नै भाषा आन्दोलन त बोकेको हो सिपिएमले, त्यसमा उहाँहरूको कन्ट्रिब्युसन छ। तर एज अ पर्सन, इन्डिभिजुअल निस्किएर चाहिँ भाषा आन्दोलनमा अगाडि बढेर गरेको चाहिँ छैन, त्यस्तो छैन। भाषा आन्दोलन भाषाले मान्यता पाइसकेर यहाँ सेलिब्रेसन गर्दाखेरि अब
धम्की, धुलाई।
धुलाई खाएको, अलिकति कुटाइ खाएकोहरूको त्यो चाहिँ छ। तर त्यो भाषा आन्दोलनको इतिहासमा आउँदैन। त्यो चाहिँ भाषाले मान्यता पाइसकेपछि अब यति बेला यहाँनिर चाहिँ त्यति बेला जिएनएलएफको रगरगी, हजुर।
हजुर, हजुर।
उनीहरू नेपाली भाषा माग्ने नेपाल जा भन्नेहरू, हजुर। उनीहरूको बिचमा आएर नेपाली भाषाको उत्सव मनाइदिँदाखेरि, भाषाले मान्यता उत्सव मनाउँदाखेरि त्यति बेला के खोज्छ, के अरे त्यो क्या त हो, त्यसै रिस उठिरहेको मान्छेहरूको बिचमा आएर सेलिब्रेसन गर्दाखेरि उनीहरूले के जान्दथे र त्यति बेला? चुट्नु, पड्काउनु, पिट्नु, त्यही भाषा जान्दथ्यो, त्यही भाषा उनीहरूले प्रयोग गर्यो। त्यसको केही, के अरे, त्यसमा चाहिँ गर्दाखेरि म त साक्षी हो त्यसको।
हजुर, हजुर, हजुर।
यहाँ अहिले मुक्तिपुल छेउमा मेरै पापा पनि, मेरै दाजु, अन्त हाम्रै प्रकाश विप्लवको दाजु क्या, डिआर शर्मा, डिआर शर्मा, त्यति बेला हस्तबहादुर भन्ने थियो, हस्तबहादुर खवास, आरबी जोगी है। अब विशेष गरी उनीहरूको एट्याक चाहिँ के थियो भने डिआर शर्मामाथि। किन एट्याक भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ डिवाइएफआईले गरेको प्रोग्राम थियो।
हजुर, हजुर, हजुर।
डिवाइएफआईको प्रोग्राममा सभापति चाहिँ उनलाई राखेको थियो।
ए, अच्छा,
अन्त गर्दाखेरि चाहिँ ए भनेर चाहिँ अब बाहिरबाट आउने त मजाले बोलिराखेर गाडीमा गइगयो, धुलाई खाने त लोकलै भयो।
हजुर। लोकलै
त्यसरी धुलाई खाएको हो, कुटेको हो।
अच्छा,
तर त्यो चाहिँ भाषा आन्दोलनको लागि होइन। भाषा आन्दोलन त मान्यता पाइसकेको थियो नि। त्यसले गर्दा मेरो किताब भनेको चाहिँ भाषा आन्दोलनसम्मको हो नि त। भाषाले मान्यता पाउनुभन्दा अगाडिसम्मको जे जे घटना भयो, त्यसको लेखाजोखा हो।
हजुर, हजुर, हजुर।
तर त्यो सेलिब्रेसन गर्दाखेरि चाहिँ मेरै बाबाहरूले अब खानुभएको। तर कतै कतै भाषा आन्दोलन किताब लेख्नु, योप्रति मेरो रुचि बढ्नुमा त्यो घटनाहरूले पनि काम गरेको छ। के गरेको होला यो नेपालीले नेपालीलाई भाषामा कुट्ने भन्ने साइकोलोजीले पनि काहीँ काहीँ त्यो क्युरियोसिटीले पनि होइन काम गरेको छ।
अब दाजु, अब हामीहरू अहिले अब तपाईँ पनि आइराख्नु भएको छ है, तपाईँ पनि धेरै लागि पर्नु भएको छ, धेरै पहिलादेखि कालिम्पोङमै बसेर भए पनि, वाट्सएपमै भए पनि है, हामीहरूलाई फोन गरेर भए पनि झकझगाइराख्नु भएको छ। अब हाम्रो धेरै लामो प्रतीक्षा होइन, जो हाम्रो नेपाली साहित्यको श्रीपेच हाम्रो हाइमानदास किराँत सर, जो एकजना गोरुबथानको पर्यायवाचीको रूपमा हामीहरू लिन सकिन्छ, उहाँको अब शालिग निर्माण पनि हुने भइरहेको छ है। अब यसको अहिले हाम्रो उहाँको शालिग निर्माणलाई लिएर के कस्तो तयारीहरू भइरहेको छ र कहिलेसम्ममा यो, किनभने यो 2024को तपाईँको माध्यमिक परीक्षाको समयमै उहाँको शालिग त उहाँको अनावरण गरिने भएको थियो है। तर पछाडिको यो माध्यमिक र एचएसले गर्दा सर्यो होइन, त्यहाँबाट धेरै पछाडि सरेको हो। त्यो अहिले चाहिँ फेरि अब फेरि निकै दौडधुप निकै रफ्तारमा चलिरहेको छ नि त दाजु। यो विषयमा पनि हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न, के कस्तो चलिरहेको छ यो विषय।
अब किराँत सर है, हाइमानदास राई किराँत सर, उहाँ त अब गोरुबथानको मात्रै नभएर गोरुबथानको हाम्रो अहोभाग्य हो, उहाँ यहाँको छोरो हुनुभयो, यहाँ जन्म लिनुभयो। त्यसले गर्दा हामी क्लेम गर्छौँ हाम्रो गौरव भनेर। तर उहाँले त उहाँको जुन साहित्य लेखन र प्रकाशनमाथि जुन योगदान छ, त्यो त भारतवर्षकै ठुल्ठुला नामोद साहित्यकारहरूको कृतिहरू बजारमा उहाँले नल्याइदिएको भए है, त्यो सायद उहाँहरू परिचित हुन ढिलो हुन्थ्यो धेरै। त्यो योगदान उहाँको छ। र उहाँ तर भाग्यमानी पनि हो, 100 वर्ष बढीसम्म उहाँले बाँच्नु पाउनुभयो। छिटै उहाँ बितेर गइदिएको भए उहाँलाई त पछिल्लो कालमा मात्रै हो नि बढी सम्मान मिलेको है, उमेरले दियो सम्मान थाप्नु, नत्र भने चाहिँ हामीले पछितो गर्नु मात्रै पर्थ्यो। हाइमानदास सरले यस्तो प्रकाशनको काम गरेको रहेछ, तर समयमा हामीले होइन, नेपाली साहित्यले, नेपाली समाजले, जे होस्, हाइमानदास सर बितेर गइसकेपछि अब उहाँको राम्रो काम गर्ने मान्छेहरूको, महान मान्छेहरूको प्रतिमा स्थापनाले चाहिँ के गर्छ भने, त्यो एउटा साहित्यिक किलो क्या गाड्ने काम। उहाँको विराट मूर्तिलाई स्थापना गरेर चाहिँ यहाँ हाम्रो यो ठाउँमा पनि यस्तो साहित्यकार जन्मेको थियो भन्ने, त्यसको प्रभाव समाजमा होस् भन्ने सोच लिएर हामीले साझा साहित्यिक संरक्षण संस्थाबाट नै पहल त सुरु गरेको, लेखापढी है, बोल्ने काम सुरु गरेको हौँ। तर अब यो त्यसलाई सुनवाई गर्दै अब साझा साहित्यिक संरक्षण संस्थामा त फन्ड छैन, पैसा छैन, हामीले त कसैलाई भन्नु पर्यो, माग्नु पर्यो भन्दाखेरि चाहिँ त्यति बेला जिटिएसँग, जिटिए चिफसँग सायद होला, म त थिइनँ, साथीहरूले है, साथीहरूले त्यो प्रस्ताव लाँदाखेरि उहाँले स्थानीय सभासद रतन थापा, त्यति बेला सभासद हुनुभएको थियो है, उहाँलाई चाहिँ लु यो पहलमा तपाईँले काम गर्नुहोस् भनेर निर्देशन दिएको।
सभासद हुनुहुन्थ्यो,
र उहाँले पनि रतन थापाहरू सायद भाइहरू नै जानुभएको थियो होला नि, अमीर सुन्दासकोमा गएर त्यो अर्डर दिएको। अर्डर दिइसकेपछि गत वर्ष नै मोटामोटी तयार भएर म पनि एकपल्ट हेर्नु गएको थिएँ। त्यति बेला अलिकति सकिएको थिएन, नत्र भने त्यो प्रारूप चाहिँ निस्किसकेको थियो मूर्तिको। र हामीले पोहोरै जन्मदिवसमा गर्नुपर्छ भन्ने सोच बनायौँ। तर पछि आइसकेपछि अलिकति इन्कम्प्लिट छ, दसैँ, के अरे, यो जन्म जयन्तीमा नै चाहिँ सम्भव हुँदैन होला भन्ने किसिमको सुझाव चाहिँ अमीर सुन्दासबाटै आयो पहिला चाहिँ। किनभने ज्याकेट जुन चाहिँ छ, सरले लाउने ज्याकेटै चाहिएको छ भनेर चाहिँ ज्याकेट आइ नहालेको कुरा भयो। त्यहाँदेखि एक दुई दिन पछि लाँदाखेरि चाहिँ फेरि यो माध्यमिक सुरु भइसकेको। त्यसले गर्दा त्यो थाँतीमै रह्यो, अहिलेसम्म हामीले त्यो स्थापित गर्न सकेनौँ। र त्यति बेला चाहिँ के थियो भने कहाँ राख्ने त्यसको पनि छिनोफानो भइहालेको थिएन। काहीँ यहाँ बजारतिर काहीँ थिएन, यो सानो पार्क पनि बनिएको थिएन, निमाजीले जुन बनाउनु भयो त्यो पार्क पनि नबनिएको स्थिति। अब यसै बजारमा ल्याएर बुख्याचा जस्तो राखिदिनु त भएन। हामीले त्योतिर पनि हेऱ्यौँ, एकपल्ट त कल्चरल क्लबभित्र राख्नुपर्छ कि भनेर त्यहाँ पनि हेऱ्यौँ, तर त्यो कसैले नदेख्ने ठाउँमा राखेर फेरि एउटा क्लबको होइन, उनीहरूले खोल्दा मात्रै देख्ने, आम मान्छेको निम्ति भएन। अन्त हामीले त्यति बेला के अरे सूर्यमान दाजु है, पञ्चायत समिति भएपछि उहाँसँग पनि सामान्य चर्चा भएकै हो। उहाँले चाहिँ यो बिडिओ अफिस अगाडि राख्नुपर्छ होला, कसो हुन्छ भन्दाखेरि काहीँ नहुँदा त्यता पनि केही मान्छेहरू त बिडिओ अफिसमा आउँछ, राख्नु पर्छ र उचितै हुन्छ, त्यसै बाहिरतिर राख्नुभन्दा भन्ने कुरा पनि भएको। उहाँले पहल पनि गर्नुभयो होला सायद क्या, अफिसियल्ली राख्नुपर्छ भन्ने कुराहरू उहाँले जोड दिनै भएको थियो। तर अहिले यो सानो पार्क बनिसकेपछि बजारमा स्थापित गर्न सक्यौँ भने चाहिँ बजारमा कार्यक्रमहरू गर्दाखेरि यसो खदासदा लगाएर छेउमा कार्यक्रम गर्दा राम्रो हुन्छ, बजारको शोभा पनि हुन्छ। भोलि पर्सि अरू मूर्तिहरू पनि छेउछाउतिर राखिदिँदाखेरि राम्रो हुन्छ। नत्र भने चाहिँ अब खदा लाउनु पर्ने, बिडिओ अफिस पुग्नुपर्ने, फर्केर आएर फेरि यहाँ कार्यक्रम गर्नुपर्ने। त्यसले गर्दा अहिले बजारी सुन्दरीकरणको सुरु पनि हुँदैछ, त्यसले गर्दा यहाँ नै उपयुक्त हुन्छ भन्ने मोटामोटी हामी सबै है एउटा निर्णयमा पुग्यौँ। र हामीले एउटा डेट राखेको चाहिँ यो 16 जनवरी।
हजुर।
16 जनवरी चाहिँ किन भन्दा चाहिँ पछि चाहिँ माध्यमिक सुरु हुन्छ, उच्च माध्यमिकहरू सुरु हुन्छ, स्कुलहरू लाग्नु थाल्छ, सबै व्यस्त हुन्छ। अहिले चाहिँ है सबैले भ्याएको बेलामा 16 जनवरी चाहिँ एउटा हामीले टेन्टेटिभ डेट दिएको है। यसमा गर्नु सक्यौँ भने चाहिँ किन भन्दा चाहिँ 16मा गर्नु सक्यौँ भने चाहिँ 16 दिनपछि फेरि ब्याक टु ब्याक प्रोग्राम छ है। 19मा यहाँ फागुमा साकेवा, म आफै पनि जानैपर्छ राई भएको नातामा होइन। 20 तारिक जिटिए आइडल, 24 तारिक अकादमिक साहित्य अकादमीको एउटा प्रोग्राम हुँदैछ होइन, साहित्य अकादमीको प्रोग्राम हामी गर्दैछौँ।
26 त फुटबल फेस्टिभल छ,
26 उयो भएको 26। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेसम्मको हिसाबमा चाहिँ 16मा गर्न सक्यो भने चाहिँ एउटा राम्रो। र हाइमादास र किराँतज्यूको शालिग स्थापनामा चाहिँ यो चाहिँ एउटा विराट प्रतिभा भएकोले गर्दाखेरि चाहिँ हामीले यो कार्यक्रम पनि अलिक राम्रोसँगले गरौँ भन्ने सोच छ। त्यसको निम्ति स्थानीय सभासदसँग पनि कुराकानी भइरहेको छ। बाहिरतिरबाट है कमसेकम कालेबुङ, खरसाङ, सिलगढी, यता के अरे डुवर्सतिर, गैरीबासहरू, रङ्गोतिरबाट पनि केही साहित्यकारहरू बोलाउँ, उनीहरूको लागि साक्षी राखेर चाहिँ यो मूर्ति स्थापित अनावरण गरौँ भन्ने सोच भइरहेको छ। तर अब 16 नै हो भन्ने कुरा चाहिँ भोलि पर्सिसम्म चाहिँ हाम्रो फिक्स हुन्छ होला। त्यसो भएपछि चाहिँ हामी एउटा प्रेस मिट गरेरै समय पनि के अरे डेट पनि बताउनेछौँ, प्रारूप पनि, कार्यक्रमको प्रारूप पनि बताउनेछौँ। तर मेरो अग्रिम अनुरोध के हो भने गोरुबथानको है, अब यो जिटिए एउटा हामीले नै भोट हालेर बनाएको सत्ता है यो। जबसम्म अस्तित्व रहन्छ त्यहाँबाट हुने फाइदाहरू हामीले लिनु आवश्यक छ।
पक्का।
र यो हाम्रो हैसियतले, हाम्रो क्यापासिटीले, हाम्रो सामर्थ्यले नभ्याएपछि मूर्ति ठडाउनु त पर्यो। त्यसमा उहाँले सहयोग गर्यो, त्यो त राम्रो पक्ष हो नि।
हजुर, हजुर।
पहिला पहिला त के थियो भने सत्ताले सहयोगै नगर्ने, बरु सत्ताले त जुन काम गर्यो त्यही काममा अडचन गर्थ्यो। त्यसो हो भने उनीहरूले गरेको कतिवटा नराम्रो कामको आलोचना अवश्य गरिन्छ, तर राम्रो काम गर्छ भने समाजको निम्ति, हाम्रो के अरे यो विकासको निम्ति है, सत्ता त आउँछ जान्छ, तर त्यो गरिएको कामहरू त सधैँभरि रहन्छ नि त। त्यसले गर्दा उनीहरूसँग उनीहरूमा भएको रिसोर्सेसहरू, उनीहरूमा भएको साधन संसाधनहरू मागेर त्यो काम गर्नु आवश्यक छ। त्यो जिटिएद्वारा नै के अरे त्यो उनीहरूकै रुपियाँमा, उनीहरूकै फन्डमा बनाइएको उयो हो। त्यसलाई हामी साहित्यिक मित्रहरू बोलाएर अरू फेरि अब स्थानीय सभासदहरू उहाँहरू जो चौकीमा छ, चौकीमा त त्यो त भए उहाँहरूलाई निम्ति आएर यो कार्यक्रम त गर्छौँ। तर यो चाहिँ के हो भने सम्पूर्ण गोरुबथान जो पक्षमा छन्, विपक्षमा छन्, त्यसले चाहिँ त्यो पक्ष विपक्ष फल्नाले गरेको के गरे भने हामी चाहिँ गोरुबथानको एउटा गौरवको रूपमा उहाँलाई हामी स्थापित गर्दैछौँ भने त्यो दिन चाहिँ यदि 16 जनवरी नै हामीले गर्न सक्यौँ भने त्यो दिन चाहिँ सबै गोरुबथानवासीले आएर आफ्नो उपस्थिति दिनुपर्छ, होइन, दिनुपर्छ, सहयोग गर्नुपर्छ। कति कुरामा हामी राजनैतिक रूपले विभाजित पनि हुन्छौँ होला, तर राजनीतिक रूपले विभाजित भएकोहरूलाई पनि साहित्यले र संस्कृतिले एक ठाउँ ल्याउँछ। त्यो ल्याउने काम चाहिँ हाम्रो हो। त्यसरी स्थापित गऱ्यौँ भने त्यसको दीर्घ अब कालीन एउटा प्रभाव पनि हुन्छ है, दीर्घकालीन प्रभाव हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ हामीले यो राजनीतिक मतभेदहरू है भुलेर एकीकृत हुन सक्नुपर्छ। त्यसलाई समाजले नजिकबाट हेरिरहेको पनि हुन्छ र म जम्मै जम्मैलाई त्यो कार्यक्रममा चासो लिइदिने, सहयोग गरिदिने, र उपस्थित भइदिने अनुरोध पनि गर्न चाहन्छु।
एकदम धन्यवाद दाजु, एकदम राम्रो कुरा हो होइन। किन सबै कुरामा हामीले राजनैतिक चस्माले त हेर्नु भएन नि त सबैलाई होइन। कतिवटामा साहित्य भयो, साङ्गीतिक भयो, कतिवटा माने एउटा क्षेत्रको विकासको लागि त्यसमा त एउटा फाटिलो प्रकारले सोच लिएर काम गर्नु पऱ्यो नि त है।
सोच्नुपर्छ।
फेरि म अलिकति दाजु उयोपट्टि गएँ कमेन्टपट्टि ल। हाम्रो सुभाष तामाङज्यूले लेख्नुभएको छ, नमस्कार भनेर लेख्नुभएको छ, नमस्कार यहाँलाई पनि है। त्यसरी नै सुरज राई, हाम्रो सुरज राई साथीले लेख्नुभएको छ, सुभाष दाजुलाई नमस्कार भनेर लेख्नु भएको रहेछ सुरज राईजीले।
हजुर नमस्कार भाइ।
त्यसरी नै बिरज तामाङ मोक्तानजीले लेख्नु भएको रहेछ, फ्यापुला नमस्कार चढाए आदरणीय दाजु सुभाषज्यूलाई अनि प्रस्तोता स्नेह भाइलाई। मलाई गर्व लाग्छ किनकि कक्षा अलग भए पनि एउटै पाठशालामा माध्यमिक तहमा पढ्ने सौभाग्य पाएका छौँ भनेर उहाँले लेख्नु। तपाईँहरू बिरज तामाङ, हजुर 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 हजुर
यो प्रसङ्ग चाहिँ बिराज तामाङ अम्बिकको होइन, यो चाहिँ भाइले प्रसङ्ग कटाउनु भयो, राम्रो भन्नुभयो। म 8औं श्रेणीसम्म त अम्बिक पढेको नि त, जुर्दवीर चाहिँ मैले 9, 10, 11, 12 पढेको हुँ।
ए हजुर हजुर
8औं श्रेणी पढेकोले गर्दाखेरि म अलिकति ठुलो क्लासमा पढ्दा उहाँहरू अलिक सानो क्लासमा थियो होला, एउटा स्कुल चाहिँ पढेको हुँ।
ए हजुर ए हजुर हजुर
पछि उहाँ जुद्धवीर आउनुभयो भएन थाहा भएन, तर अम्बिक त उहाँले पनि पढ्नु भएको, मैले पनि पढेको, त्यही प्रसङ्ग हो सायद यो।
हजुर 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 ए हजुर हजुर हजुर। हाम्रो बिरज तामाङ मोक्तान दाजुलाई पनि धन्यवाद तपाईँलाई है, पुरानो दिनहरू फेरि यहाँलाई यो गरिदिनु भयो त्यसको लागि। र रुस्तम शर्मा, हाम्रो रुस्तम शर्मा मित्रले लेख्नु भएको छ, समय रहँदै केही गरौँ भन्ने सुभाष दाजुको सधैँ अनुकरणीय मात्र नभएर ऊर्जा भन्ने सन्देश मान्नु पर्दछ भनेर उहाँले लेख्नु भएको रहेछ। एकदमै हजुर, उहाँको एकदम दाजुको ऊर्जा मान्नै पर्छ सुभाष दाजुको है।
रुस्तम भाइलाई धन्यवाद।
सुभाष दाजुको ऊर्जालाई चाहिँ एकदम सेल्युट।
होइन, ऊर्जा चाहिँ मेरो यस्तो पनि है भाइ, गोरुबथानमा आएर आउँदाखेरि चाहिँ रुस्तम शर्मा नभेट्नु, सञ्जय भाइ नभेट्नु, लेलिन भाइ नभेट्नु, देवराज शर्मा, देवराज सुन्दासहरू नभेट्नु, तथुरा दाजुहरू, यो अहिले फ्युचर भिजनको साथीहरू, सौराज राईहरू जस्तो नभेट्नु हो भने मेरो ऊर्जा त शेष हुन्थ्यो होला नि।
हजुर
गोरुबथान म नहुँदा पनि चलायमान छ, त्यसले गर्दा आउँदाखेरि अझै त्यो चलायमान साथीहरूसँग अझै चलायमान हुनु, ऊर्जा आएको, ऊर्जा त त्यसरी आउँछ क्या। त्यसले गर्दाखेरि एकजना आएर चलाउने होइन, तर चलिरहेको समाजमा आउँदाखेरि चाहिँ आफूलाई अझ बढी एक्टिभ हुने होइन, काम गर्ने त्यो अवसर चाहिँ वास्तवमा यहाँकै युवाहरूले, यहाँकै सक्रिय साथीहरूले दिइरहेको छ क्या। अब रुस्तम भाइले भन्नु, उहाँ आफै आमा सिलगढी बस्नुहुन्छ होइन, आएर विषम परिस्थितिमा पनि होइन, नानी कोही बेला बिमार भएको, कोही बेला आमा बिमार भएको, त्यस्तो परिस्थितिमा पनि उहाँहरूले जुन गरेको छ त्यसले नै खासै हामीलाई क्या अब
हजुर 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 हो नि, हो पक्का पक्का हजुर हजुर हो नि। त्यो चाहिँ उहाँको होइन, त्यो पनि उहाँको मान्नुपर्छ, किनभने कस्तो कस्तो होइन परिस्थितिबाट समय निकालेर हरेक हाम्रो रुस्तम सर मित्र पनि हरेक गोरुबथानको कार्यक्रममा एकदम सहभागिता छ।
काम गरिरहेको छ। फेरि निकै गम्भीर मान्छे पनि त यो रुस्तम भाइ नि, अब मेरो त भाइ हो है, तर एउटा शालीन, अध्ययनशील र अलिक गम्भीर मान्छे हो।
पक्का पक्का छ। हजुर हजुर हजुर
त्यो उत्ताउलोपन त्यस्तो छैन क्या।
हजुर हजुर
अन्त दिएको जिम्मेवारी निष्ठासँगले पुरा गर्ने है, त्यस्तो व्यक्तित्वहरू भएकोले गर्दा पनि काम गर्नु अलिक मजा पनि आउँछ, सहज पनि आउँछ।
पक्का पक्का हजुर हजुर हजुर
साथ भाइहरूसँग, भाइहरूलाई मसँग बस्दाखेरि मजा आउँछ होला, तर मलाई पनि भाइहरूसँग बस्दाखेरि गर्व लाग्छ नि, मजा लाग्छ क्या। इमान्दार, सबभन्दा ठुलो इमान्दार हो। मलाई चाहिँ मेरो वरिपरि भाइहरू होस् कि दाजुहरू होस्, इमान्दार पङ्क्ति, इमान्दार साथीहरू आइदियो भने आनन्द लाग्छ नि। त्यसमा एउटा
हाम्रो रुस्तम शर्मा पक्का एकदमै।
रुस्तम भाइ पनि हो।
त्यसैले हाम्रो वरुण छेत्रीज्यूले लेख्नुहुन्छ, नमस्कार दा, हजुरहरूको सोच र विचारलाई सलाम छ भनेर लेख्नु भएको रहेछ वरुण छेत्रीज्यूले, यहाँलाई पनि धन्यवाद है।
हजुर नमस्ते। हजुर
त्यसरी नै हाम्रो अगम राई साथीले लेख्नुहुन्छ, गोरुबथानको हिरा हाम्रो दाजु भनेर लेख्नु भएको रहेछ अगम साथीले।
ए हाम्रो यहाँ वडाभाना, वडाभाना।
हजुर वडाबाट, हजुर हजुर उहाँबाट।
धन्यवाद भाइ।
त्यसरी नै प्रभात जोजो उहाँ भाइले हाम्रो दालिमटारबाट लेख्नु भएको रहेछ, गोरुबथानको रत्नको संज्ञा दिन चाहे, बातचितमा जहिले ऊर्जा प्राप्त हुने अतिप्रिय दाजु सुभाष सोताङ, भाषा अनि जातिप्रतिको कार्यक्रम प्रस्तोता दाजु लेनिन राईज्यूलाई नमस्कार भनेर लेख्नु भएको रहेछ। प्रभात जोजो भाइलाई के भन्न चाहनुहुन्छ?
प्रभात हाम्रो एकदम धन्यवाद भाइ।
हजुर डालिमटारबाट। हजुर
एकदमै उहाँ अहिले पत्रकारिता छोड्नुभयो कि?
प्रभात भाइ अहिले प्रायः उहाँ टुरिज्मपट्टि हुनुहुन्छ।
निकै एक्टिभ हुनुहुन्छ नि है।
हजुर टुरिज्मपट्टि निकै उहाँ राम्रो प्रकारले लागि पर्नु लाग्छ हाम्रो प्रभात भाइले।
हो टुरिज्म हो, एकदम सचेत भाइ,
एकदम धन्यवाद भाइलाई पनि हामी दुईजनाकैबाट है। त्यसरी नै दिवाकर राई नामदुङ उहाँले लेख्नु भएको छ, उनी पनि एक हाम्रो ठाउँको इतिहास कोर्ने व्यक्ति हुन्, कलम निरन्तरता रहोस् हजुरको भनेर हाम्रो दिवाकर राई नामदुङ भाइले लेख्नु भएको रहेछ।
धन्यवाद भाइ। हाम्रो जुद्धवीर
हजुर, हजुर, टिचर हाम्रो भाइ अहिले हाम्रो किराँत सरको नाति हजुर हुनुहुन्छ, उहाँलाई पनि है। भाइलाई पनि धेरै धेरै धन्यवाद र भाइको पनि कलम निरन्तर रहिरहोस् है। र अब हामीहरू कार्यक्रमको अन्ततिर आइसकेका छौँ दाजु है। अब कार्यक्रमको अन्ततिर आज हामी तपाईँसँग बेसी डिपली साहित्यमा गएन, मैले अघि पनि भनिसकेको छु, किनभने तपाईँहरूले हाम्रो तुफान साथीसँग व्यक्तित्वमा होइन कार्य यो साहित्यिक विषयमा बात गरिसक्नु भएको छ, त्यही भएर। र अब कार्यक्रमको अन्तमा आउँदाखेरि चाहिँ मलाई के लागिरहेको छ भने दाजु अब धेरै पहिलादेखि शिक्षक पेसामा पनि हुनुहुन्थ्यो होइन, शिक्षण पेसामा हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ होइन, कालिम्पोङको एउटा प्रतिष्ठित सेन्ट अगस्टिन स्कुलमा भाषा शिक्षकको रूपमा कार्य गरिरहनु भएको छ। तपाईँ त धेरै वर्षदेखि अब शिक्षण पेसामा काम गरिराख्नु भएकोले गर्दाखेरि अब अहिले चाहिँ के भने पहाडमा शिक्षाको व्यवस्था, शिक्षण व्यवस्था राम्रो छैन, शिक्षण प्रणाली राम्रो छैन भनिरहेको छ नि त होइन, अहिले भनिरहेको छ। त्यस्तो अवस्थामा तपाईँलाई के लाग्छ, शिक्षाको के कस्तो अवस्था छ र यसलाई यो यदि अवस्था ठिक छैन भने त्यसलाई चाहिँ के गर्नुपर्ने हो त? त्यसलाई ठिक त बनाउनु पर्यो होइन, सबैले त्यो समस्या मात्रै देखाएर त भएन, समाधान पनि त निस्किनु पर्यो त्यसको। तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ दाजु?
होइन, अब शिक्षा भन्दा पनि दुई किसिमको छ त, एउटा चाहिँ सरकारी स्कुलहरूमा दिने शिक्षा, अर्को चाहिँ निजी स्कुलहरूमा दिने शिक्षा। अब हामी ठुल्ठुलो कुराहरू त गर्छौँ तर हाम्रो सिस्टम ठिक छैन, सिस्टम ठिक छैन। सिस्टम ठिक हुनु लागि चाहिँ अब यहाँ ठुल्ठुलो स्कुलहरू बनाइयो, मोडल स्कुलहरू, मैले त्यति बेला लेखेको पनि थिएँ। मोडल स्कुल बिल्डिङ मोडल मात्रै भएर हुँदैन, शिक्षकहरू मोडल हुनु पर्यो होइन, त्यहाँको प्रशासन मोडल हुनु पर्यो होइन। अब त्यो एउटा स्कुलले मात्रै त्यो आशा गरेर हुँदैन, फेरि माथिबाट व्यवस्था कस्तो छ है, व्यवस्था ठिक हुनु पर्यो तर पोलिसी ठिक हुनु पर्यो है। त्यो नहुँदाखेरि चाहिँ के छ भने धेरैवटा स्कुलहरूमा ठिकसँगले राम्रो शिक्षक अपोइन्टमेन्ट नहुनु हाम्रो दुर्भाग्य त हो नि। हुन त हाम्रै मान्छेले काम पाएको हो, है, जो काम पायो भने, तर यो शिक्षा जस्तो महत्त्वपूर्ण चिजमा चाहिँ कसैलाई काम दिने ठाउँभन्दा पनि त्यो योग्य मान्छे निर्माण के अरे त्यहाँनिर चाहिँ लगाउन सकियो भने त्यसले योग्य मान्छेले निर्माण गर्ने थियो। तर धेरै ठाउँमा चाहिँ त्यस्तो भएको छैन। र अर्को धेरैजना चाहिँ फेरि के हो भने सरकारी नोकरी नपाइन्जेल चाहिँ सरकारी नोकरीको पछि कुद्ने, पाइसकेपछि आफूले जति बेला दिने बेला आयो त्यसमा त्यो इमान्दार नहुने, स्कुल प्रशासनले पनि त्यसमा र सँगसँगै विभागले पनि माथिदेखि तलसम्म एकदम स्ट्रिक्ट गरेर स्कुल ठिकसँगले सञ्चालन गर्नु, नानीहरूलाई ठिकसँगले पढाउनु। अब जस्तो सिक्किमतिर प्राइभेट स्कुलहरू कम्ती छ क्या, अलिक बेसी बढी त्यहाँनिर चाहिँ गभर्मेन्ट स्कुलहरू नै छ, राम्रो पढाइ हुन्छ। अब अहिले दिल्लीमा सुनिरहनु भएको छ होइन, दिल्लीमा केजरीवाल सरकार आइसकेपछि गभर्मेन्ट स्कुलहरूलाई यति राम्रो बनाएर लग्यो कि प्राइभेटबाट धनी धनीहरूले पनि प्राइभेटबाट नानी निकालेर चाहिँ गभर्मेन्टमा लाउन थाल्यो होइन। त हरेक वर्ष त्यहाँनिर राम्रो राम्रो के अरे विद्यार्थीहरू उत्पादन गरेर चाहिँ राम्रो राम्रो सेक्टरतिर जानु थालेको छ। त्यसले गर्दा के छ भने एउटा सिस्टम राम्रोसँगले बस्यो भने चाहिँ गभर्मेन्ट स्कुलतिर चाहिँ राम्रोसँगले, किनभने सबभन्दा गभर्मेन्ट स्कुलमा पढाउनेहरूको जीवन चाहिँ सबभन्दा गभर्मेन्ट के अरे गभर्मेन्ट टिचरहरूको चाहिँ सुरक्षित छ, राम्रो तलब पाउँछ, छुट्टी पनि प्रशस्त पाउँछ, अन्डरस्ट्यान्डिङ पनि हुन्छ। प्राइभेटमा जस्तो अनिश्चित छ नि प्राइभेटमा त, तर प्राइभेटमा जहाँ कम्ती पाउँछ, 5-10 हजार पाउँछ, 2,000 3,000 पाउँछ कति ठाउँमा त, त्यस्तोमा चाहिँ खटी खटी पढाउनु पर्ने स्थिति छ। अन्त गभर्मेन्टमा जो राम्रोसँगले तलब पाउँछन्, आरामसँगले आफ्नो पारिवारिक जीवन चलाइरहेका छन्, उनीहरूले चाहिँ अलिकति, अब सबैलाई त भनेको होइन, केही टिचरहरू उदासीन, त्यसमा स्कुलको प्रधान अध्यापकले पनि अलिकति अनुशासनमा राख्न नसकेको स्थिति, विभागले पनि अलिकति लापरवाही गरेको स्थिति भएको कारणले गर्दा चाहिँ हाई स्कुलतिर ठिकसँगले पढाइ नभएको कारण नै नानीहरू प्राइभेट स्कुलतिर जाँदैछन् होइन। प्राइभेट स्कुल पनि हाम्रो फेरि दुई तिन क्याटेगोरीको छ, एउटा एकदमै राम्रो, एउटा सामान्य त्यो व्यावसायिक हिसाबले खोलिएको। अब यसले गर्दा चाहिँ के छ भने एउटा चाहिँ गभर्मेन्ट स्कुलतिर राम्रोसँगले पढाइ हुनु हो भने हाम्रो पहाडको आधा विकास चाहिँ एजुकेसनले नै गर्ने थियो। हामीले प्राइभेटमा यति विघ्न पैसाहरू खर्च गर्दैछौँ, त्यो पैसा बाँच्थ्यो है, त्यो पैसा बाँच्थ्यो। त्यो पैसा एउटा नानीलाई अब यहाँदेखि कालिम्पोङ लगेर पढाउनु पर्दाखेरि महिनामा 15-20 हजार 30 हजारसम्म खर्च गर्नुपर्छ है। हाम्रो स्कुलहरू भरपर्दो भइदिनु हो भने हाम्रो मान्छेले हाम्रो स्कुलमा नानीहरू पढाएर पनि राम्रोसँगले उसको के अरे भविष्य बनाउन सक्ने स्थिति हुन्थ्यो। त्यसो गर्दाखेरि चाहिँ त्यो पढाउने मान्छेको नानी नै गभर्मेन्ट स्कुल पढाउनु हो भने उसको जुन चाहिँ ठुलो खर्च पढाइमा हुन्थ्यो त्यो केही बाँच्ने थियो। त्यसले पनि समाजको अथवा परिवारको त्यो आर्थिक समृद्धिमा हाम्रो सहयोग पुग्ने थियो। अर्को कुरो अब यसलाई सपार्नु लाग्यो भने त अब एउटा कुरो के छ भने यो क्या त लहरा तान्दा पहरा गर्जेको जस्तो यो केन्द्र सरकारदेखि राज्य सरकार, राज्य सरकारदेखि जिटिए, जिटिएदेखि तलसम्म तानिन्छ क्या। एउटा मात्रै एकाइ सिन्सियर हुँदा नहुने स्थिति छ। अब जिटिएले सिन्सियरली काम गर्छु, बङ्गाल सरकारले त्यसमा लङ्की लगाइदियो भने छैन हो, तल एउटा हेडमास्टर।
पक्का। हजुर।
तर पनि हामी जम्मैले जो जो जहाँ जहाँ छौँ सिन्सियर हुने कोसिस गर्नुपर्छ। हामी नागरिक समाज पनि बोल्नुपर्छ।
पक्का।
नागरिक समाजले अब स्कुलमा विभिन्न किसिमको त्यो म्यानेजिङ कमिटीहरू छ, म्यानेजिङ कमिटीको लाने आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो स्कुलको सुधारको निम्ति नागरिक समाज बोल्यो भने केही सुधार त हुन्छ है। यसरी सबैतिरबाट चाप दिनु सक्यो भने चाहिँ हामीले हाम्रै गभर्मेन्ट स्कुलहरूलाई ठिक गर्न सक्यौँ भने चाहिँ मात्रै नत्र भने के हुन्छ, धनीको पहुँचमा राम्रो राम्रो स्कुलहरू छ, गरिबको नानीहरू त्यो फेरि प्राइमेरी स्कुल, त्यो फेरि हाई स्कुलतिर जानुपर्ने बाध्यता बिचमा के छ भने दुई किसिमको नागरिकता हामीले निर्माण गरिरहेको छौँ नि त। नागरिक पनि अहिले दुई किसिमको होइन, तिन किसिमको भइसक्यो। एउटा गभर्मेन्ट स्कुल पढेर जानुपर्ने, उसलाई थाहा हुन्छ, गभर्मेन्ट स्कुल पढ्ने नानीलाई थाहा हुन्छ राम्रो राम्रो स्कुल पनि छ यो दुनियाँमा।
हजुर।
मेरै घरको धनीको छोरो चाहिँ राम्रो स्कुल पढ्दैछ, अर्को अलिकति ठिकैको नानीहरू अर्को प्राइभेट स्कुल पढ्दैछ, अलिक सानो प्राइभेट स्कुल पढ्दैछ, म चाहिँ गभर्मेन्ट स्कुल जाँदैछु भनेपछि जुन समाजले नै डिस्क्रिमिनेट गर्छ, तल हाई स्कुल जा भनेर एउटालाई चाहिँ राम्रो स्कुल जाने अवसर दिन्छ, अर्कोलाई चाहिँ गभर्मेन्ट स्कुलतिर जाने।
हजुर।
त्यसो हुँदा चाहिँ के हुन्छ भने चाहिँ र त्यो स्कुलमा फेरि राम्रोसँगले पढाइ नहुनु, एउटा त ऊ हाई स्कुलतिर जानु पऱ्यो, त्यो हाई स्कुलमा पनि राम्रोसँगले पढाइ नहुनु, राम्रोसँगले उसको देखरेख नहुनु, त्यो के गर्छ भने उसको साइकोलोजिकली पनि एउटा राम्रो स्कुल पढ्ने र नपढ्ने नानीहरूको बिचमा म हाई स्कुल पढ्ने हो है, म अलिकति अर्को वर्गको हो भन्ने मानसिकतामा हुर्किने नानीहरूको भोलि पर्सि उनीहरू कस्तो कस्तो मानसिक उनीहरूको प्रभाव पर्छ उनीहरूलाई क्या। त्यसले गर्दा सकेसम्म हामीले चाहिँ अब लामो सोच्नु हो भने चाहिँ हाम्रो स्कुलहरूलाई चाहिँ राम्रो गरेर सकेसम्म प्राइभेट स्कुललाई इन्करेज गर्नुभन्दा चाहिँ हाम्रो नानी चाहिँ हाई स्कुल पढ्नुपर्ने हो। यो सिस्टम ठिक गऱ्यो भने हुन्छ नि, सिस्टम ठिक गऱ्यो भने हुन्छ, तर त्यो भइरहेको छैन। प्राइभेटमा पनि एउटा राम्रो प्राइभेट स्कुल निकै खर्च गर्नुपर्ने, अर्को यसै काम चलाऊ, कहाँ इङ्ग्लिस स्कुल पढाउँदैछु पढाउँदैछु भन्ने, त्यसको फेरि भिन्दै के अरे मानसिकतामा त्यो नानीहरू हुर्किन्छ।
हजुर हजुर।
यसको प्रभाव चाहिँ मिश्रित प्रभाव भोलि पर्सि समाजमा पर्छ, दुई तिन किसिमको है।
पक्का पक्का।
अब यो राम्रो अङ्ग्रेजी स्कुल पढ्ने नानी र सामान्य पढ्नेमा पनि भिन्नता भयो, त्यो नानी र फेरि यता हाई स्कुल पढ्ने नानीहरूमा पनि भिन्नता भयो। त्यसले गर्दाखेरि चाहिँ एउटा समाजभित्र बसेर एउटा नानी जन्मिसकेपछि उसलाई चाहिँ शिक्षाको पहुँच चाहिँ राम्रो स्कुलमा पढ्न पाउँछु भन्ने कमसेकम पढाइमा चाहिँ उसलाई त्यो राम्रो स्कुल पढ्न पाउने, राम्रोसँगले अघि बढ्न पाउनुपर्ने उसको अधिकार हुनुपर्ने, तर त्यो भइरहेको छैन। त्यसले गर्दा चाहिँ पहाडको शिक्षा व्यवस्थालाई टोटल्ली सुधार गर्न नसके पनि जिटिएको हातमा जति छ उनीहरूले सिन्सियरली भएर विभागहरूमा र टिचर्स एपोइन्टमेन्ट गर्दाखेरि कमसेकम राम्रो टिचर्सहरूलाई चाहिँ अवसर दिनुपर्छ। यो के अरे पार्टीको मान्छे अथवा पार्टीमा खट्ने मान्छेहरूको भर्ती केन्द्र गर्नु हुँदैन। भर्ती केन्द्र गर्नेले के अरे लामो समयमा चाहिँ पछि चाहिँ उनीहरूलाई पनि एउटा राम्रो मान्छे एउटा टिचर लगाइदिएको, इमान्दार टिचर लगाइदिएको छ भने त्यो राम्रो त्यसले उत्पादन दिन्छ।
पक्का पक्का।
तर एउटा झन्डाराम मान्छे भोलिको दिनमा नोकरी पाएपछि त्यही पार्टीमा हुन्छ भने त छैन नि त, हुँदैन नि त, होइन?
हजुर हजुर।
त्यति बेला त ए त्यसलाई नोकरी दिएर बिगारेछु भने त्यो पश्चातापले त समाज मात्रै बिग्रिन्छ, केही हुँदैन।
पक्का पक्का। हजुर हजुर हजुर।
तर एउटा राम्रो मान्छे लायो भने उसले भोलि उसले उसको पार्टीलाई समर्थन नगरे पनि उसको सोसाइटी समाज निर्माणमा त उसको ठुलो भूमिका रहन्छ। त्यसले गर्दाखेरि भोलि उसको पार्टीलाई समर्थन नगरोस्, तर उसले मानेको जाति, उसले मानेको समाज हैन निर्माणमा त उसको भूमिका हुन्छ नि। त्यसले गर्दा कमसेकम शिक्षामा चाहिँ जेन्युन मान्छेलाई नै लगाउने, अपोइन्टमेन्ट दिने हो भने मात्रै मोडल टिचरहरू लगाएपछि मात्रै मोडल एजुकेसन, मोडल उतिर जान्छ भन्ने कमसेकम सद्बुद्धि चाहिँ हाम्रो जुनै होस्, पहिला पनि थिएन, यो सद्बुद्धि चाहिँ हाम्रो नेतृत्वमा आउनै पर्छ, नत्र भने डामाडोल हुन्छ है भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
हुन्छ दाजु, अब तपाईँलाई पनि धन्यवाद, अब यो यस्तो राम्रो कुरा राखिदिनु भयो। अब हामीहरू जाँदा जाँदै अब यो कार्यक्रमको अन्तमा सबैजनालाई हाम्रो सन्देश भन्छौँ है। तपाईँ एउटा युवा साहित्यकार, युवा जोस सबैले भरिपूर्ण तपाईँ हुनुहुन्छ है, गोरुबथानको एउटा एकजना ब्रान्ड। त्यसकारण अब हाम्रो दर्शकहरूलाई आज हामीलाई हेरिराख्नुहुन्छ, धेरैजनाले हामीलाई प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नुहुन्छ, हाम्रो अब अरूले पनि अन्य दिनमा हेर्नेछन् पक्कै पनि। त्यसको लागि तपाईँले जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यस्तो डरलाग्दो सन्देश त केही छैन है। सबै मेरा दर्शकहरूलाई अघि पनि मैले भने नयाँ वर्षको शुभकामना, सकारात्मक सोच राखौँ, सकारात्मक काम गरौँ। विभिन्न ठाउँमा हामी छौँ, विभिन्न पेसामा हामी छौँ, तथापि हामीले सामग्रिक रूपमा चाहिँ आफ्नो समाज, आफ्नो भाषा, आफ्नो जाति, आफ्नो देश है लाई कहीँ न कहीँ त्यसको सेवा हुने काम सँगसँगै लिएर जानुपर्छ। खालि हामी आफ्नो लागि निम्ति बाँच्नको निम्ति मात्रै होइन, आफ्नो निम्ति खानाको निम्ति, आफ्नो परिवारको निम्ति मात्रै होइन, त्यो त सबैले गर्छ। त्यहाँदेखि उब्रिएको केही समय हामीले हाम्रो समाजलाई, हाम्रो परिवेशलाई दिन सक्यौँ भने हामी चाहिँ सामाजिक प्राणी भएको कारणले गर्दाखेरि चाहिँ समाजलाई हामीले सामूहिक रूपमा विकास गर्न सक्यौँ भने यो सामाजिक प्राणी एक्लै बस्नु नसक्ने हुनाले समाज राम्रो हुनु पर्यो। त्यो समाज राम्रो बनाउनु लागि चाहिँ हाम्रो सामूहिक कसरतको, सामूहिक तत्परताको, सक्रियताको आवश्यकता पर्छ। त्यसमा सबै हामीले पहल गर्नु आवश्यक छ। त्यसो गरे मात्रै र एउटा स्वस्थ समाज है, एउटा चिन्तनशील समाज निर्माण गर्नको निम्ति चाहिँ सबैको पहल आवश्यक छ। र एउटा मुर्दा समाजमा बस्न मजा आउँदैन र एउटा जीवन्त समाज निर्माण गर्नु निम्ति चाहिँ सबैले सोच्ने, सबैले अघि बढ्ने र सबैले कोसिस गर्ने र निश्चय वाद विवादहरू हुन्छ, तर वाद विवादबाट संवादमा पुग्ने होइन, एउटा निचोड निकाल्ने र समाजलाई स्वस्थ बनाउने दिशातिर सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ र सबैको त्यतिर नै ध्यान होस् भन्ने म अपिल पनि गर्न चाहन्छु।
धन्यवाद दाजु, आज एकदम तपाईँले समय दिनुभयो है, समय दिएर यो आजको हाम्रो यो स्टुडियोलाई नै एउटा गर्व गर्ने मौका दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर तपाईँको अब यो नयाँ सालमा तपाईँको जुन चाहिँ प्रण गर्नुभएको छ त्यो कुराहरू पूर्ण होस्, तपाईँ सुस्वस्थ रहनुहोस् है। अब हाम्रोबाट तपाईँलाई शुभकामना मात्रै हो होइन, किन गर्ने तपाईँ अलरेडी गरिराख्नु भएको मान्छेलाई हाम्रो भन्नु बेसी छैन, किनभने तपाईँकोबाट हामीले सिक्नुपर्ने छ है, तपाईँ गरिराख्नु भएको छ र तपाईँको प्रणहरू चाहिँ विशेष गरेर यो नयाँ सालमा पुरा होस्।
धन्यवाद भाइ, तपाईँले बोलाउनु भयो र म त अघि ज्वरो आउँदै थियो कि एउटा ज्वरोको दबाई खाइरहेको र पनि अहिले तपाईँसँग गफ गर्दै जाँदाखेरि ज्वरो जाति भएको जस्तो महसुस भइरहेको छ। यो तपाईँको च्यानल मार्फत है मेरो घर घरमा बसेर सुनिरहेका हेरिरहेकाहरूसँग फेरि मैले एक ओरो भए पनि संवाद गर्न पाएँ र त्यसको निम्ति तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाजु, धेरै धेरै धन्यवाद। र हाम्रा दर्शकहरू, शुभचिन्तकहरू जसले अहिलेसम्म हामीलाई माया गरेर हेरिरहनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको कारणले गर्दाखेरि यो अर्ग्यानिक गफले 59औं एपिसोडमा आज यो पुरा गरिसकेको छ र फेरि पनि अर्को एपिसोडमा विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग लिएर विभिन्न विषयमा कुराकानी गर्नेछौँ भन्दै र आजको कार्यक्रमबाट बिदा लिनभन्दा अगाडि हाम्रा यो कार्यक्रमलाई, यो अर्ग्यानिक गफ कार्यक्रमलाई स्पोन्सर गर्ने हाम्रो हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ रिनो फ्यामिली आहाले वान गोरुबथान, चन्दन रिनो आहाले वान गोरुबथान, निलिमा सुब्बा रिनो, तपन रिनो, प्रतीक्षा गुरुङ रिनो। त्यसरी नै हाम्रो यो कार्यक्रमलाई सपोर्ट गर्ने हाम्रो दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ प्रधान गोरुबथान 1 ग्राम पञ्चायत, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस एकाडेमी, जन ब्रिटो ब्यानर्जी director saint Francis Assisi School, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, today's tailor Ganesh Dhara सोमबारे बजार, Thulung homestay and swimming pool Halewan Gorubathan, त्यसरी नै major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala, Abhiyan Institute of Vocational Training and Management Malbasti Gorubathan, Beda Cosmetics Malbazar, त्यसरी नै कुलुङ कम्युनिकेसन गोरुबथान लगायत जति पनि हाम्रा शुभचिन्तक दाताहरू हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अन्य दिनहरूमा पनि यसरी नै तपाईँहरूकोबाट साथ र सहयोगको अपेक्षा गर्दै र आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो, यदि तपाईँलाई राम्रो लागे खण्डमा लाइक, सेयर, कमेन्ट पनि अवश्य गरिदिनुहोस्। त्यसरी नै हाम्रो पेजलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने पेजलाई पनि फलो गरिदिनुहोस्, युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक लेनिन राई लगायत आजका हाम्रा अतिथि दाजु र उहाँ एकजना नयाँ दिल्ली साहित्य अकादमी नयाँ दिल्ली नेपाली भाषा परामर्श समितिका एकजना सदस्य, त्यसरी नै साहित्यकार अनि गीतकार, त्यसरी नै एकजना शिक्षक र एकजना गोरुबथानले जन्माएको, गोरुबथानले पाएको होनहार छोरो हुनुहुन्छ। यहाँहरूलाई उहाँसँग आजको हाम्रो यो कुराकानी गर्ने मौका जुर्यो र यहाँहरूलाई त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसरी नै हाम्रो तकनिकी सहयोगी भाइ प्रवेश छेत्रीलाई पनि मुरी मुरी धन्यवाद दिँदै र आज कार्यक्रमबाट म कार्यक्रम सञ्चालक लेनिन राई लगायत हेलो वेब 24 को सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र अर्को कार्यक्रममा फेरि भेट्ने बाचाको साथ तपाईँहरूको सबैजनाको आगामी दिनहरू राम्रो रहोस्, शुभ रहोस् भन्दै यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद। शुभरात्रि।